सरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब यसलाई कार्यक्रम भन्दा पनि यो यसो अनौपचारिक रूपमा काम गरेका, माटोसँग जोडिएका, त्यो फिल्डमै भन्छौँ नि हामी, फिल्डमै काम गरिरहेका व्यक्तित्वसँग, नेतृत्वसँग चाहिँ एउटा साधारण संवाद जो सबैले सुन्न सकुन्, सबैले बुझ्न सकुन् भन्ने उद्देश्यले हामीले सुरु गरेका छौँ। अब अहिले यो देशमा बस्ने कि यो देशमा विकल्प खोज्ने भन्ने दुईटा पङ्क्ति देखिन्छ कि देश छोड्नेहरूको आफ्नै एउटा पीडा छ र देश बाहिर गएका मान्छेहरूको पनि आफ्नै चासो र जिज्ञासा छ देशप्रति। यसको अर्थ चाहिँ यो देश बस्न लायकै छैन भन्ने त होइन होला, र पनि यो देशमा केही आशाका किरण जस्ता केही बीजहरू छन् जसले चाहिँ काम गरिरहेका छन् कि त्यस्तो पङ्क्तिमा तपाईँ पर्नुहुन्छ शिक्षाको क्षेत्रमा।
धेरै धेरै धन्यवाद।
नेपालमै बसेर काम गरिरहेको हुनाले चाहिँ काम कसरी गर्ने हाम्रो यो श्रृङ्खलामा चाहिँ आज पहिलो अङ्कमा यहाँलाई निम्ताएका छौँ। अब धेरै भूमिका नबाँधेर सिधै प्रश्न गर्नुपर्दा सरले झन्डै 3 वर्ष तपाईँको हुन लाग्दैछ, तपाईँ स्कुल अफ एजुकेसन केयुको डिन भएको, 5वटा उपलब्धि बुदागत ढङ्गले भन्नुपर्दा कसरी भन्नुहुन्छ सर, के भन्नुहुन्छ, के छन् उपलब्धिहरू?
अब पहिलो उपलब्धि चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या 450 को छेउछाउ थियो, अहिले 912 जना छन्।
तपाईँले सुरुवात गर्दा 400 थियो।
450 को हाराहारीमा थियो, 443 जस्तो लाग्छ, अहिले 912 विद्यार्थी छन्। ती 912 चाहिँ फेरि रेगुलर पढ्ने भए, त्यो एउटा उपलब्धि हो, सायद त्यसलाई एउटा इन्डिकेटरको रूपमा लिइन्छ होला। दोस्रो चाहिँ हामीले यो ट्रेनिङ भन्ने कुरा, टिचर प्रोफेसनल डेभलपमेन्ट भन्ने कुरालाई संस्थागत गरेकै थिएनौँ। हाम्रा कोही साथीलाई कुनै स्कुलले बोलाउँथ्यो, व्यक्तिगत रूपमा जानुहुन्थ्यो अनि उहाँले तालिम चलाउनुहुन्थ्यो। अब त्यो विश्वविद्यालयको हो कि होइन त्यसलाई हामीले स्तरीकृत गरेका थियौँ कि थिएनौँ त्यो अर्कै कुरा हो। त्यसमा अहिले करिब करिब हामी 12,000 शिक्षकमा पुगेका छौँ। हामीसँग एउटा केन्द्र छ, continuing education and professional centre भनेको, त्यो पनि म डिन भइसकेपछि स्थापना गरेको। अहिले काठमाडौँ महानगरपालिकासँग गरेको कामलाई त्यसले संयोजन गरेको छ, लगायत अरू नगरपालिका। त्यो दोस्रो महत्त्वपूर्ण कुरा भयो। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ शिक्षा भन्ने विषयमा विदेशी विद्यार्थी पनि पढ्न आउँछन् भन्ने हामीले अलिअलि आउँथे पहिले, अहिले चाहिँ अझ बढी सिस्टमेटिक हिसाबले हाम्रो अफ्रिका भयो, त्यसदेखि पछि भारत भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो, पाकिस्तान भयो, त्यसदेखि पछि गएर अफ्रिकाको बेनिन, नामिबिया, बेनिनबाट पहिले पनि थियो नामिबिया लगायतका मुलुक, भियतनाम लगायतका मुलुकबाट विद्यार्थीहरू पढ्न आउने एउटा क्रम, एजुकेसन जस्तो विधामा विदेशी विद्यार्थी नै पढ्न आउँछन् भन्ने कुरालाई हामीले स्थापित गर्दैछौँ। त्यो तेस्रो उपलब्धि हो। त्यसमा धेरै छैनन्, तर अहिले जति छन् ती क्वालिटी स्टुडेन्ट छन् र हामीसँग इन्क्वायरी, सोधपुछ बढ्दो, तेस्रो उपलब्धि भयो। चौथो उपलब्धिको रूपमा चाहिँ हामीले जुन यो अन्डर ग्रेजुएट प्रोग्राम हो, ब्याचलर प्रोग्राम हामीसँग खासै थिएनन्। अहिले हामीले जुन बिटेक एड IT भन्यौँ, यो चाहिँ कसरी स्थापित भएको छ भने एजुकेसन फ्याकल्टीले राम्रोसँग अन्डर ग्रेजुएट प्रोग्राम एउटा सेल्फ फन्डिङ युनिभर्सिटीमा चलाउन सक्छ भन्ने कुरा स्थापित भएको छ। मास्टर्समा त हामी स्थापित भयौँ। किन स्थापित भयौँ भन्दाखेरि हामी बढी फी लिन्छौँ, बढी फी तिरेर पनि पढ्छु भन्ने मान्छे त मास्टर्समा आए, स्थापित भयो, ब्याचलरमा पनि स्थापित भयो। र अर्को पाँचौँ कुरा भनेको चाहिँ हाम्रो जुन पब्लिकेसन्स हो, विश्वविद्यालय भइसकेपछि रिसर्च र पब्लिकेसन हो। रिसर्च र पब्लिकेसनको कामलाई पनि हामीले गएको 3 वर्षमा हाम्रो प्रति वर्ष करिब करिब 50वटा जति ऱ्याङ्क्ड जर्नलमा पेपरहरू हाम्रो विद्यार्थीबाट, शिक्षकबाट, प्राध्यापकहरूबाट त्यो आउँछ भने त्यो अझै बढाउनु छ। तर त्यसको लेखाजोखा चाहिँ अहिले पछिल्लो 3 वर्षमा हेर्दा करिब करिब 200वटा अहिलेसम्म म डिन भएदेखि अहिलेसम्म त्यति चाहिँ पब्लिकेसन भएको छ। त्यसैले
सरकै अलिकति लाइफलाई फर्केर हेर्दाखेरि चाहिँ यो केयुमा कसरी जोडिन पुग्नु भएको थियो अनि आफ्नो लाइफको डिफ्रेन्ट माइलस्टोनहरू जुन चाहिँ आजको केयुको डिनसम्म हुनुहुन्छ होइन, अलिकति ब्रिफली हामीलाई सेयर गरिदिनुहुन्छ कि?
म केयुमा म एकदमै अनौठो तालले जोडिया हो। केयुले, काठमाडौँ विश्वविद्यालयले स्कुल अफ एजुकेसनमा एजुकेसन फ्याकल्टी भनौँ, एजुकेसन युनिटमा लेक्चरर माग्यो, गणित शिक्षा पनि थियो। यो 1998मा हो, आजभन्दा झन्डै झन्डै 25-26 वर्ष अगाडि भयो। अनि त्यो भनेको जुन महिनामा हो। अनि मैले धेरैजना मान्छेले मलाई के भने म अब टियुको गोल्ड मेडलिस्ट, त्यहाँ पनि अब फुल टाइम हुने हुने प्रक्रियामा भएको, अब टियु छोडेर कहाँ केयु जान्छ, त्यो केयु भने प्राइभेट हो, धेरैको भर्जन त्यो थियो। मैले केही मान्छेहरूसँग कन्सल्ट गरेँ जसले मलाई चिनेको थिएँ, जो मेरो गुरुहरू हुनुहुन्थ्यो। त्योमध्ये एकजनाले के भन्नुभयो भने यो टियुको साथीहरूले नियम कानुनै पढाएको छैन, के काठमाडौँ विश्वविद्यालय पनि नेपाल सरकारद्वारा स्थापित विश्वविद्यालय हो, यो सार्वजनिक हो, यसको मोडल चाहिँ अमेरिकाको फलान फलान विश्वविद्यालय जस्तो छ, त्यो त जाने हो नि त, अब कोही छैन एजुकेसनको, तिमीहरू गयो भने त फर्स्ट एउटा फाउन्डिङ फ्याकल्टी हुन्छ भन्नुभयो। त्यसपछि मैले अप्लाई गरेँ र त्यहाँसम्म आउनु अगाडि चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, म इलामको आमचोक भन्ने गाउँमा, अहिले फाकफोकथोङ गाउँपालिका छ, त्यहाँको स्कुलबाट एसएलसी पास गरेको र त्यहाँ देख्दाखेरि गाउँमा म्याथ टिचर थिएन, हामीले बडो दुःखले पढायो। म म्याथ टिचर बन्न नै पढेको। अब मेरो हेर्नुहोस् है, मेरो 6 कक्षादेखि मलाई के लाग्थ्यो, म भोलि गएर के हुन्छु, म्याथ टिचर हुन्छु। त्यही भएर मैले आइएड पढेँ इलाममा, बिएड पढ्न, अनि आइएड पढ्दा मैले बिएड पढ्नुपर्छ भन्ने थाहा थिएन। तपाईँलाई एउटा ट्रुली भनौँ, आइएड पढेर अन्तिममा पुगेपछि चाहिँ ब्याचलर पढ्न त काठमाडौँ जानु पऱ्यो। मेरो फर्स्ट डिभिजन आएको थियो, एसएलसीमा नि फर्स्ट डिभिजन हो, इन्टरमिडिएटमा नि फर्स्ट डिभिजन, ए यहाँ कहाँ पढ्ने इलाम, काठमाडौँ जानुपर्छ। अनि मैले काठमाडौँ आएर पढ्न थालेँ। त बिएड पढ्दा पनि नि मलाई मास्टर्स डिग्री हुन्छ तर त्योभन्दा माथि नै हुन्छ भन्ने मलाई थाहा थिएन, ट्रुली स्पिकिङ। बिएड पढेँ, बिएडमा राम्रै आयो, सबै फर्स्ट डिभिजन भयो। मास्टर्स पढ्न थालेँ, सुरुमा काम गर्दै पढेँ। जब मास्टरको फर्स्ट इयरमा 68% भन्दा अलिक बढी छ क्या, त्यति आयो। आइसकेपछि होइन अझै यो त यो जागिर खानु हुँदैन भने जागिर बिचमा खाएको थिएँ मैले। त्यसपछि मैले चाहिँ फुल टाइम स्टुडेन्ट जस्तै भएर मास्टर्स पढेँ। अनि मास्टर्स पढ्दा राम्रो आयो। मास्टर्स पढेर अन्तिममा पुगेपछि मलाई एकजना प्राध्यापकले मलाई के भन्नु, मलाई पढाउनु भएको प्राध्यापकले, म्याडम हुनुहुन्थ्यो, तिमी यो अल्मल्ली राख्ने सिधै पिएचडी गर्न जाऊ, अब पढाइ त सकिन्छ, यङ उमेरमै 27-28 वर्षमा तिमी पिएचडी सिद्ध्यायो भने गजब हुन्छ भने कहाँ जाने भन्दा इन्डिया। मलाई त्यतिखेर चाहिँ मलाई कसैले फेरि के भनेको थियो भने इन्डियाको पढाइ चाहिँ ठिक छैन भनेको थियो। अब कसैले भनेको थियो कि अब त्यो 24-25 वर्षको उमेरमा पढेको हो
फेरि त्यो धेरै सुन्ने समय पनि हो क्या, 10 थरीको मान्छेलाई भेट्ने, सुन्ने
किनभने त्यतिखेर हामीलाई पढाउने एकजना सर हुनुहुन्थ्यो, उहाँ म नाम लिन चाहन्न, उहाँले इन्डियाबाट पिएचडी गरेर उहाँले राम्रो पढाउनु हुन्न थियो भन्ने हाम्रो पर्सेप्सन थियो। अनि यो इन्डियाको पढाइ यस्तै हो, एजुकेसनमा चाहिँ इन्डियाको राम्रो छैन भनेर एकजना बित्नुभयो उहाँ। त्यो एकजना प्राध्यापकले नै हामीलाई चाहिँ मास्टर्समा आएर भन्नुभएको थियो, होइन एजुकेसनको पढाइ राम्रो हो भने युरोप अमेरिका यतातिर पो जानुपर्छ त, त्यताको चाहिँ एजुकेसन राम्रो छ भने। ती धेरै कुराले गर्दा अनि मैले तत्काल अब जान्छु होला, अब त्यतिखेर अब अङ्ग्रेजी पनि राम्रो थिएन, अङ्ग्रेजी तयारी गर्नु पऱ्यो, त्यसको तयारी हुँदै थियो। र त्यसरी मेरो चाहिँ त्यो इन्टरमिडिएट पढ्दा ब्याचलर पढ्नुपर्छ, ब्याचलर पढ्दा मास्टर्स, अनि मास्टर्सको अन्त्यमा पुग्दा ए पिएचडी नै गर्नुपर्छ है भन्ने भएको।
भनेको हजुरलाई कुनै दिन डिन बन्छु भन्ने सपना थियो। तब एउटा इलामको दुर्गम गाउँमा जन्मिएको बालचन्द्र लुइटेल, डाक्टर बालचन्द्र लुइटेल, त्यति मात्रै होइन, डिन, काठमाडौँ युनिभर्सिटीको शिक्षा संकायको डिन। त्यो तपाईँको जीवनको यो स्वाभाविक विकासक्रम जस्तो लाग्छ कि ओहो मेरो जीवनमा केही यस्ता घटनाक्रमहरू आए त्यसमा मैले राम्रो भूमिका निर्वाह गरेँ र आज यो ठाउँमा छु जस्तो लाग्छ तपाईँलाई?
मलाई दुई तिनवटा कुरा हो जस्तो लाग्छ। एउटा चाहिँ बेल हुक्स भन्ने विद्वानले के भनेको छ भने तिनी चाहिँ बितिन, तिनी अब एक्टिभिस्ट एकाडेमिक्स हुन् र उनले एक ठाउँमा के भनेकी छन् भने मेन्टरको रोल चाहिँ बहुत इम्पोर्टेन्ट हुँदो रहेछ। मैले कुनै लाइफमा सही मेन्टर नपाएर दुःख पाएँ भनेर लेखेका छन्। अब त्यो मलाई चाहिँ मेन्टरिङको रोल हो भन्ने किन लाग्छ भन्दाखेरि आफूभन्दा अनुभवी मान्छेहरूले बाटो यस्तो है भनेर जुन देखाइदिए त्यो नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। मलाई होइन, म जस्तो परिवेशमा हुर्केको कोही मान्छेले पनि विश्वविद्यालयको डिन भन्छु भनेर सोचेकै थिएन, सोच्दैन थियो। म स्कुलमा पढ्दा म राम्रो म्याथ टिचर बन्छु, यही हाई स्कुलमा पढाउँछु, आमचोक हाई स्कुलमा पढाउँछु, सिंहदेवी मावि भन्ने हो स्कुलको नाम, अहिले पनि छ, त्यहाँ पढाउँछु भन्ने मेरो त्यो भित्र लालसा थियो। किनभने 7मा म पढ्दा 10मा पढ्ने दाईहरूको म्याथ हिसाब मिलाइदिन्थेँ म, होइन। अनि तर जहाँसम्म मलाई लाग्छ मेरो सौभाग्य भनौँ, मैले मास्टर्स डिग्री गरिसकेँ। एउटा त म राम्रै विद्यार्थी थिएँ, राम्रो विद्यार्थी भएपछि शिक्षकहरूको नजिक हुन्छ र त्यो क्रममा काठमाडौँ विश्वविद्यालयमा प्रवेश गर्दा सुरेश राज शर्माले मलाई इन्टरभ्यू लिनुभएको लगायतको टिमले, मनोवागले, सुरेश राज शर्मा, एकजना क्याथरिन मुमाउ भन्ने हुनुहुन्थ्यो, ओरेगन युनिभर्सिटीको प्रोफेसर, उहाँ बित्नुभयो, अहिले हुनुहुन्न। अनि मलाई सुरेश सरले चाहिँ सोध्नुभयो एउटा क्वेसन, अहिले यत्रो राम्रो पढ्नु भएको रहेछ, तपाईँलाई एमफिल पिएचडी गर्ने इन्ट्रेस्ट छैन भन्नुभयो।
मैले जवाफ दिएको बडो अहिले पनि सम्झिन्छु, 1-2 वर्ष काम गरेपछि चाहिँ पढ्ने इन्ट्रेस्ट छ भने मैले भन्नुको अर्थ त्यो कसरी आयो थाहा छैन, त्यो कुनै प्लान होइन, मलाई चाहिँ त्यस्तो आयो। त्यसपछि मैले काठमाडौँ विश्वविद्यालयको प्रवेशपछि जुन सङ्गत पाएँ त्यो नै इम्पोर्टेन्ट हो। मैले केदारनाथ श्रेष्ठ जो अब हाम्रो फाउन्डिङ डिन हो उहाँसँग काम गरेँ, मनप्रसाद वाग्लेसँग काम गरेँ, विद्यानाथ कोइरालासँग नजिक भएर काम गरेँ, त्यसपछि गएर सुरेश सर त मुख्य मेन्टरै हुनुहुन्छ।
भनेको सरले चाहिँ एउटा साधारण एउटा सार्वजनिक स्कुलमा, पब्लिक स्कुलमा एउटा गणितको शिक्षक बन्ने तपाईँ गाउँमा हुँदाखेरि देखेको सपना सँगसँगै तपाईँ बग्दै जाँदाखेरि तपाईँको सङ्गतले, मेन्टरसिपले गर्दाखेरि तपाईँले त्यो धरातलभन्दा अर्को धरातलमा पुगेर काम गर्ने सपना देख्नुभयो। जस्तो अब मेरो आफ्नो कुरा पनि, जस्तो विजयजीको आफ्नै छुट्टै कथा छ, उहाँ पनि एकाडेमी सेक्टरमा आएको, म आफू पनि म म्याथकै विद्यार्थी भएको हुनाले कस्तो कोइन्सिडेन्स भयो भन्दाखेरि मलाई पनि म म्याथ टिचर बन्ने, एकदम म्याथ टिचरले राम्रो ट्युसन पढाएको पैसा कमाएको देख्थेँ क्या म तराईतिर, अनि मलाई त्यो लाग्थ्यो। अनि मैले म्याथ पढ्नुको कारण एउटा शिक्षकको प्रभाव पनि हो जस्तो लाग्छ। खैर, अब अलिकति हामी यो विकल्प खोज्ने यात्रामा भएको हुनाले चाहिँ अलि राजनीतिसँग अब डिन, मैले डाक्टर बालचन्द्र लुइटेल व्यक्तिलाई हामीले सोधिरहेको छैनौँ, तपाईँ डिन केयुको शिक्षा संकायको डिन भएको हुनाले, डिन चाहिँ आफै नेतृत्व तहमा भएको हुनाले राजनीतिक नेतृत्वसँग कतिको ठोकिनुपर्छ, ठोकिँदाखेरिका चोटहरू कतिका छन्, यसको बारेमा कुरा गरौँ। सुरुमा कतिको ठोकिनुपर्छ
एकदम यस्तो छ, के छ भने अरू जस्तो ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय किन लुकाउनु, त्यहाँकोसँगको ठोकाइ एक खालको होला, हामीसँगको ठोकाइ अलिक फरक खालको हुन्छ। जस्तो अघि पनि मैले भने हामीका प्रोग्रामहरू ब्याचलरदेखि पिएचडीसम्मका छन्, अनि हाम्रो अलिक धेरै विद्यार्थी भएको चाहिँ मास्टरमा हो, त्यसपछि एमफिलमा पनि हो। अनि हामीलाई चाहिँ क्वालिफाइड फ्याकल्टी चाहिरहन्छ। अनि कहिलेकाहीँ अब चिने जानेका पोलिटिसियनहरू उपल्लो तहकैले, कोही जिल्लातिरको, कोही चाहिँ तपाईँको त्यो भेगको, कोही केन्द्रकैले, कोही चाहिँ मन्त्री भइसकेकोले फोन गर्नुहुन्छ, यस्तो मान्छे राखिदिनुहोस् न भन्नुहुन्छ। त्योमध्ये एउटा घटना चाहिँ के छ भने एकदम राष्ट्रिय स्तरको एकजनाले चाहिँ मलाई भन्नुभयो, मेसेज गर्नुभयो, यस्तो मान्छे पठाइदिएको छु, त्यहाँ भ्याकेन्सी खोल्याएर छ, राख्नु पऱ्यो भन्नु।
राजनीतिकसँग निकट कुनै व्यक्तित्व, ठुलो व्यक्तित्व भनौँ
धेरै धेरै निकट, ठुलै एकदमै। अनि मैले हुन्छ पठाइदिनु न भने। अनि मेरो चाहिँ म अलि अलि यो केस भन्छु अनि तपाईँलाई मैले राजनीतिलाई कसरी हेर्छु भन्ने कुरा। उहाँलाई छानियो, सर्टलिस्ट गरियो, अनि त्यसपछि इन्टरभ्यूमा गइयो। इन्टरभ्यूमा गइसकेपछि त्यहाँ भएको टिममा उहाँ छानिनु भएन, उहाँ वैकल्पिकमा मात्रै पर्नुभयो। त्यसपछि मैले उहाँलाई बोलाएर तपाईँ अब हामीलाई चाहिँ फेरि यो भिजिटिङ फ्याकल्टी खुब चाहिन्छ, पार्ट टाइम टिचरहरू चाहिन्छ, केयुलाई नै चाहिन्छ। केयुको फिलोसफी के छ भने 40 40 20 40 भनौँ न, अब हामीले एउटा भनौँ 60% हामीले भित्रकोलाई प्रयोग गऱ्यौँ भने 40% बाहिरको, किनभने त्यो गर्दा चाहिँ त्यो भाइब्रेन्सी आइरहन्छ भन्ने पनि हाम्रो सिद्धान्त हो। अनि त्यो भएर मैले के भने उहाँलाई भने एक दिन बोलाएर काठमाडौँ विश्वविद्यालयको हात्तीवनको क्यान्टिनमा यसै बसेर उहाँको सबै कुरा पर्सनल कुरा बुझेर तपाईँ यसरी पढाउनुहोस् न त हुन्छ भन्नुभयो। उहाँलाई दियो, तर उहाँले यसो के भन्नुभयो भने मलाई अर्को एउटा मान्छे पनि सँगै राखिदिनु सर, अब के हुन्छ क्लास भन्नुभयो। अनि अर्को एकजनासँग राख्यौँ, दोस्रो तेस्रो क्लासबाट उहाँले एडमिट गर्नुभयो कि म पढाउन सक्दिनँ भन्नुभयो, होइन। त्यसपछि अर्को एकजनाले अनि भन्नुभयो, भनेपछि ठिक छ, अब तपाईँको यतापट्टि भनौँ न रहन्छ भने तपाईँ अरू नै के काम गर्दै हुन्छ, रिसर्चको काम गर्दै हुन्छ, त्यसै गर्नुहोस् भने। अनि मैले उहाँलाई भनेपछि यस्तो यस्तो भयो हेर्नुहोस्, तपाईँले पठाएको भने ए राम्रै भयो भने त ठिकै भयो, अब सकेन त झन् राम्रो भयो, अब म कहाँ कराउन पनि आउँदैन, किनभने तपाईँले त्यहाँ राखिदिए भए मलाई बढुवा गर भने मगैमा आउँथ्यो होला, अथवा मलाई सोर्स फोर्स लगाउँथ्यो होला। मैले यसबाट चाहिँ भनौँ न यो एउटा मात्र केस चाहिँ धेरै छन् यस्ता केसहरू दिन्छन् ठोकिन्छन्।
जो डिनसँग ठोकिन्छ।
मलाई के लाग्दैन भने पोलिटिसियन्स खराब हुन् भन्ने, हाम्रो समाजै खराब छ अथवा समाजै एउटा प्याराडक्समा बाँचिया छ। किनभने नि एउटा परिवारमा नर्मल एभरेज नेपाली परिवारमा मेरा छोराछोरी सरकारी जागिर खाउन् अथवा यस्तो जागिर खाउन् जहाँ काम नगरी पैसा आओस्, पैसा चाहिँ धेरै होस्, अनि त्यो चाहिँ प्राइभेट भ्यालुज हो क्या मान्छेको। पब्लिक भ्यालु, पब्लिकमा देखावा चाहिँ के छ, ए कहाँ त्यो भ्रष्टाचार गर्न पाइन्छ, काम गर्नुपर्छ, त्यो ठग्न कहाँ पाइन्छ भनेर तिनीहरूले नै भन्छ। अनि पोलिटिसियन त त्योभन्दा टाढाको मान्छे नै होइन, त्यस्तै परिवारबाट उठेर आएको होला अथवा त्यस्तै मतदाताले जिताएको पोलिटिसियन हो। मैले पोलिटिसियनमा उस्तो धेरै दोष देख्दिनँ, तर हाम्रा जति भ्यालुज निश्रित भएका छन्, हाम्रो अधिकांश मान्छेले यो प्याराडक्समा बाँचेको छ। अनि त्यहीँबाट आउने पोलिटिसियनले त भन्छन्, जस्तो मलाई के लाग्छ भने इन प्राइभेट जो भन्छन् गराएर आउनुहुन्छ मान्छेहरू, उहाँलाई सोधे एकछिन भने भन्छन् ठिक छैन भन्नुहुन्छ पब्लिकमा, तर प्राइभेटमा चाहिँ देशै त्यसरी चलेको छ, परिवार त्यसरी चलेको छ, समाज त्यसरी चलेको छ, पोलिटिसियनले पनि त्यसरी नै हेर्छ। ठोकिने धेरै कुरा यसरी नै ठोकिन्छ।
सरलाई अर्को सोध्न मन लागिहाल्यो, जस्तै अब नेपालमा हाम्रो एउटा पोलिटिसियनको एउटा कल्चर छ होइन, एउटा नेचर छ, ब्रटअप एक हिसाबले हुँदै आएको छ। अनि अब कुनै काम गर्न चाहने व्यक्तिले अब कुनै न कुनै हिसाबले ठोकिनै पर्छ होइन, कुनै पब्लिक इन्स्टिट्युसन होस्, प्राइभेट इन्स्टिट्युसन होस्। अलिकति यो सरको अनुभव चाहिँ के छ, के टिप्स दिन चाहनुहुन्छ यो जो चाहिँ अब पोलिटिसियन ठोकिनुपर्छ होइन, जो नेपालमा बसेर काम गर्न चाहन्छन्, ठोकिन चाहन्छन्, यस्तो इन्भाइरोमेन्टमा यस्तो कल्चरमा कसरी डिल गर्दा ठिक हुन्छ होला?
यसो होला, मलाई के लाग्छ भने अब दुई तिनवटा कुरा एकदम इम्पोर्टेन्ट हुन्। के हुन् भन्दा काम सकारात्मक छ, राम्रो छ, समाजलाई गर्छ भने त उहाँहरूसँग कुरा भनौँ न, उहाँहरूसँग ठोकिनु एकदमै इम्पोर्टेन्ट हुन्छ र सौभाग्य पनि हो।
सौभाग्य पनि हो,
र अर्को कुरा भनेको हामी मल्टिपार्टी डेमोक्रेसीमा छौँ र नठोकी त हुँदै हुँदैन, कहीँ न कहीँ तपाईँ ठोकिनै पर्छ। तर के मैले भन्न खोजेँ होइन, तिनको कार्यकर्ता नभनौँ होइन, उनीप्रति आलोचनात्मक हुने ठाउँमा आलोचनात्मक पनि भन्नु होइन, आफ्नो एक्सेस छ भने ल तपाईँहरूले यो गरिरहनु भएको गलत छ है, यो ठिक छैन है भनेर पनि भनौँ। नेपालमा मलाई चाहिँ त्यत्रो अप्ठ्यारो गाह्रो साह्रो चाहिँ त्यो मानेमा त्यो चाहिँ आफूमा पनि भर पर्छ, पोलिटिसियनले पारे जस्तो मलाई लाग्दैन। कुन कुन हदसम्म कतिखेर पोलिटिसियनले गाह्रो मान्छन् भन्दाखेरि तपाईँले एक्सट्रिमली बढी फेभर खोज्नुभयो भने अब गाह्रो हुन्छ, किन तपाईँले फेभर खोज्नुभयो होइन, भनेपछि उनले पनि फेभर त्यही लेभलको फेभर खोज्छ। तपाईँले एउटा तपाईँको पर्सोनाले पनि गर्छ, तपाईँ कसरी प्रस्तुत हुनुभएको छ,
नम्बर 1 प्रस्तुतिमा ध्यान दिनु पर्यो।
प्रस्तुतिमा ध्यान दिनु पर्यो, ठोकिनु पर्यो, प्रस्तुतिमा ध्यान दिनु पर्यो, रिलेसनसिप बिल्डिङमा पनि ध्यान दिनु पर्यो।
एक, नेपालमा काम गर्नेहरूले किन ठोकिनु पर्यो नि त राजनीति।
रिलेसनसिप बिल्डिङमा म तपाईँकै हुँ भन्नु भएन के, धेरै मान्छे कहाँनिर फस्छन्, ए हाम्रो सामान्य टेन्डेन्सी, हाम्रो ल्याङ्ग्वेज, ए हस् हजुरले भने त भइहाल्छ भन्नै हुँदैन।
2,
दुई, त्यो भन्नु पर्यो। तेस्रो कुरो भनेको चाहिँ अन्नेसेसरी पब्लिकमा क्रिटिक गर्दै हिँड्छौँ नि हामी, जस्तो अहिलेको युट्युब कल्चर छ, त्यो गरेर के फाइदा छ, गाली गरिदिइहाल्ने के, भमिट गरिहाल्ने होइन।
आफूलाई रिस उठ्ने बित्तिकै भमिट गरिहाल्ने
तपाईँलाई मानौ एकछिनको लागि तिनवटा नेता मन पर्दैन अरे इन your private life होइन, अनि त्यो प्राइभेटमै राख्नुहोस् भन्छु क्या। तर मान्छेले के गर्दैछ, प्राइभेटमा खुब चाकडी गरेको छ, पब्लिकमा गाली गर्दै हिँडेको छ। मैले यो चाहिँ सबैभन्दा नमिलेको कुरो, त्यो नगरौँ हामीले। तेस्रो, चौथो महत्त्वपूर्ण कुरा, तपाईँले आफ्नो इन्टिग्रिटीलाई मेन्टेन गर्नुहोस्। तपाईँले मान्छे राख्नुपर्छ, भन्नुहोस्, कन्भिन्स गर्नुहोस्, कम्युनिकेसन राम्रोसँग गर्नुहोस्। यस्तो मान्छे मलाई चाहिन्छ, त्यसकारण तपाईँले भनेको मान्छे यहाँ फिट भएन, यहाँ फिट हुनसक्छ। जो जो मान्छे ठोकिन्छ उनलाई काउन्सेलिङ गरिदिनुहोस्। जस्तो युथहरूलाई जो पोलिटिकल पार्टी मार्फत मैले यो काम चाहिँ गराउन पाए हुन्थ्यो तपाईँलाई, जस्तो डिनलाई अथवा अरूलाई भने उनीहरूलाई राम्रोसँग कम्युनिकेसन गरिदिनुहोस्, राम्रोसँग काउन्सेलिङ गरिदिनुहोस्। मैले चाहिँ अहिलेसम्म गरेको कुराकानी यति नै हो। जस्तो जेन्युन कुरा छन् भने त सुनिदिए भयो नि त, के बिग्रियो त। जस्तो कसैले के भन्नुभयो, फलानु पालिकामा चाहिँ नि काम गर्दै हुन्थ्यो नि तपाईँले भन्नुभयो, ठिक छ गरिदिन्छु, हामी गरिदिइहाल्छौँ नि। ट्राभल कस्ट हाम्रा मान्छेको आउने जाने खर्च भयो भने हामी पठाइदिन्छौँ, भयो।
भनेको सरको सूत्रहरू यो चारवटा बुँदामा छ।
यिनै सूत्र हुन् मेरो, मैले
राजनीतिक कर्मीसँग ठोकिन पर्छ, उहाँहरूसँग बचेर हिँड्ने तरिकै हो,
पर्छ यो। अर्को कुरा चाहिँ जस्तो अहिले तपाईँले हामीले गरिरहेको काम देख्नुभयो भने पालिकासँग गरिन्छ, चाहे ती स्वतन्त्र हुन्, ती पार्टीका हुन्, परतन्त्र हुन् कि स्वतन्त्र हुन्, ती सबै पोलिटिसियन हुन्।
राजनीतिसँग जोडिएको पाटो यो भयो।
अब एकदम होइन,
अब अलिकति यो पर्मानेन्ट गभर्मेन्ट भन्छ नि कर्मचारी तन्त्र, ब्युरोक्रेसीलाई होइन, अझै ब्युरोक्रेसी काम गर्न झन् गाह्रो छ भन्ने अर्को एउटा हामीले कुरा सुन्न सक्छौँ। कति यो नयाँ इनिसिएटिभ सुरु गर्ने मान्छे होला वा नयाँ इन्टरप्राइज गर्ने वा कुनै इन्स्टिट्युसन चलाउने मान्छेहरूले त्यो भनेको एउटा मिडियाहरूमा पढ्न पाउँछौँ, कति ठाउँमा सुन्न पाउँछौँ। अब सर पनि एज अ पब्लिक इन्स्टिट्युसनको एउटा लिडरको हिसाबले कतै न कतै ठोक्किनुपर्छ, उहाँहरूसँग काम गर्नुपर्छ होइन। उहाँहरूसँग काम गरेको अनुभव कस्तो छ, कसरी डिल गर्नुहुन्छ त्यो सम्बन्धहरूलाई, के गर्नुहुन्छ, यसमा पनि सरको अनुभवहरू।
एकदमै एकदमै धेरै महत्त्वपूर्ण प्रश्न किन यो हो भने हामी ब्युरोक्राटलाई पढाउँछौँ पनि, हामी कहाँ अधिकृतहरू पनि पढाएका छन्, उपसचिव पनि छन्, सहसचिवहरू पनि पढाएका छन्। काठमाडौँ विश्वविद्यालय हाम्रो स्कुल त्यस्तो फर्चुनेट हो, अरू स्कुलमा नि पढ्छन्, हामी कहाँ त्यस्तो मान्छेहरू धेरै ठोकिन्छन्। तपाईँले भने सही हो, पोलिटिसियनसँग तपाईँ जुन ढङ्गले काम गर्नुहुन्छ त्योभन्दा धेरै पृथक ढङ्गले ब्युरोक्रेसीसँग काम गर्नुपर्ने हुन्छ। के मानेमा पृथक भन्दाखेरि चाहिँ ब्युरोक्रेसीमा एउटा टेन्डेन्सी कहिलेकाहीँ के हुन्छ भने, मानौँ एउटा उदाहरण दिन्छु र यो भएकै उदाहरण हो। एउटा कोही नेपाल सरकारमा काम गर्ने उच्चपदस्थ कर्मचारीको एकजना बच्चाको नाम केहीमा निस्किएन। ननिस्किएपछि चाहिँ यो चाहिँ अब यो बडो विचित्रको संस्कार छ। निस्किएन, नाम ननिस्किएपछि उहाँले केही फाइल रोकिदिनु भयो विश्वविद्यालयका।
व्यक्ति रहन लाग्नुभयो,
पोलिटिसियनमा यो छैन, फरक यो छ है। तपाईँले चाहिँ पोलिटिसियनले, हामीले जति पोलिटिसियनसँग कुरा गऱ्यौँ, डिल गऱ्यौँ, प्रदेशका मन्त्रीसँग गऱ्यौँ, उहाँहरूसँग सम्झौता गऱ्यौँ, फेडरल मिनिस्टरसँग अस्ति भर्खर सम्झौता गऱ्यौँ, हुँदैन यहाँ।
त्यहाँ केही भएछ यस्तो हुँदैन, तर कर्मचारीमा हुने के हो?
कर्मचारीमा यो किन हुन्छ? मैले सबैमा हुँदैन फेरि होइन, तर कहीँ न कहीँ त्यो दोष कर्मचारीहरूले निकालिदिनुहुन्छ।
ए
त्यो चाहिँ के रहेछ भने यो उहाँहरूको पनि दोष होइन। हाम्रो सिस्टम कर्मचारी तन्त्र राणाकालदेखि यसरी नै बनाएर छ क्या। तपाईँले के हो, जस्तो एउटा कुरो कर्मचारीले केही काम गर्दै नि, ए बाबु नानी चिया खान यति फेभर खोज्ने क्या। जस्तो मानौँ एउटा कुनै सिस्टमले चलेको अर्गनाइजेसन छ भन्ने भइसकेपछि त्यो अर्गनाइजेसन आफ्नो सिस्टमले काम गर्छ नि। ब्युरोक्रेसीले चाहिँ कहिलेकाहीँ के चाहन्छ भने त्यसलाई आफ्नो फेभरमा डिसिजन गरिदियोस्, किनभने हुनसक्छ त्यो कल्चर चाहिँ अहिलेसम्म निश्रित छ ब्युरोक्रेसीमा, बुझ्नु भएन कि त। पर्सनल फेभर अति बढी खोज्छ नेपालको ब्युरोक्रेसीले।
सरले अघि आफ्नो एउटा इक्जाम्पल सुनाउँदै हुनुहुन्थ्यो,
अनि त्यो के भयो भने त्यो चाहिँ उहाँ रिटायर भएर गएपछि त्यो काम भयो, उहाँ रिटायर रोकेकै रोकेकै भयो।
त्यहाँसम्म फाइल रोकिएको रोकिए
अनि त्यसमा म भिडेँ र एकजना ब्युरोक्रेसीभित्रकै एकजना साथी जो हामी कहाँ पढ्नुभयो, उहाँले हेल्प पनि गर्नुभयो त्यो रिजल्भ गर्नु, सर मैले सकिनँ भन्नुभयो। त्यसैले ब्युरोक्रेसी प्रोफेसनल भएन पनि कसरी भनौँ, त्यत्रो पढे लेखेका साथीहरू हुनुहुन्छ, कसरी भनौँ।
भयो भन्न पनि नसकिने भयो।
मलाई चाहिँ मैले यसको अर्थ एकदम हाम्रो पोलिटिकल सिस्टम, पोलिटिकल पार्टी खतरा छन् भने होइन, तर जुन आइसबर्गमा माथि त पोलिटिसियन देखिन्छन् भाषण गर्दै हिँड्ने, तर आइसबर्गको जुन 2/3 पार्ट छ त्यहाँ चाहिँ ब्युरोक्रेसी छ। अहिले स्थानीय सरकारमा काम ढिलो हुनमा, यो हुनमा नेताको पनि दोष होला, तर सबैभन्दा धेरै चाहिँ के छ त हाम्रो ब्युरोक्रेटिक सिस्टम, व्यक्ति भन्दिनँ, त्यो सिस्टमले सिस्टमको अन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यसको बुझाइ, आफ्नो पोजिसनप्रतिको बुझाइ, त्यो चाहिँ बडो कम्प्लिकेटेड छ। मैले यो दुःखपूर्वक भन्नुपर्छ।
भनेको डिनले कर्मचारी तन्त्रसँग पनि त्यत्तिकै ठोकिरहनुपर्छ जसरी राजनीतिक कर्मीसँग ठोकिनुपर्छ होइन।
पर्छ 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 पर्छ।
अब नेपालमा काम गर्ने एउटा कुनै युवा जस्तो म, विजयजी, अर्थात् हामी जस्ता कैयौँ हजारौँ युवाहरू जो नेपालमा काम गर्न चाहन्छन्, नेपालमा काम गर्दाखेरि राजनीतिक कर्मीसँग ठोकिनु पर्यो, कर्मचारी तन्त्रसँग ठोकिनु पर्यो। अघि तपाईँले राजनीतिक कर्मीका केही सूत्रहरू भन्नुभयो, उहाँहरूसँग ठोकिनु पर्दाखेरि यसरी ध्यान दिनुपर्छ भनेर। अब कर्मचारी तन्त्रसँग ठोकिएपछि हाम्रा कामहरू त्यो जसरी तपाईँले फाइल अड्किया कुरा गर्नुभयो, त्यसरी अड्कियो भने त एउटा युवाको त महत्त्वपूर्ण समय खेर गयो नि त।
खेर गयो
त्यसैले सूत्र के हुँदछ सर?
मेरो छ छ छ अहिले पनि छ।
त्यस्तो गर्ने ब्युरोक्रेसी त छ,
त्यस्तोको लागि चाहिँ
त्यस्तो बच्ने उपायहरू बुँदा घटाउनु भन्नु पर्यो
मैले चाहिँ के कसरी काम गरेँ भने एउटा चाहिँ मान्छे आइडेन्टिफाई गर्नु पऱ्यो, को मान्छे पोजिटिभ छ, प्रोफेसनल छ, त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ यो काम गर्ने मान्छेले एउटा त्यो।
युवाले, अर्थात् काम गर्ने मान्छेले।
अर्को कुरो तलकोलाई चाहिँ तलको इमान्दार कर्मचारीलाई समाउनुपर्छ, तलको, किन काम तल हुन्छ। मैले त्यस्तो भेटेको छु। मैले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनकै काम गर्दा शिक्षाका अधिकृतहरूसँग, धेरै अधिकृतहरूसँग हामीले काम गरेका छौँ, त्यहाँ छिटो भएको छ, बुझ्नु भएन क्या त। त्यसको अर्थ माथिका सबै खराब छन् भने होइन, माथिकासँग पनि काम गरेका छन्। अहिले सचिव भएका दुई दुईजना शिक्षाका दुई दुईजना सचिवसँग हामीले काम गरेका छौँ।
दोस्रो कुरा यो भयो।
उहाँ त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो क्या, त्योभित्र को चाहिँ वास्तवमा प्रोफेसनल छ भन्ने कुरा एउटा, त्यो दोस्रो महत्त्वपूर्ण कुरा। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो पार्टनरसिपमा काम गर्नु पऱ्यो। अब म चाहिँ प्रिभिलेज छु, दिन्छु। हामीले सिएचआरडीसँग एउटा पार्टनरसिप गऱ्यौँ ट्रेनिङ युनिटमा, हामीसँग एउटा प्रोजेक्ट थियो होइन, ल यो चाहिँ तपाईँहरू तयार गर्नुहोस्, उहाँहरूलाई पनि जिम्मा दियौँ, हामी कमिटीमा बस्थ्यौँ, काम भयो त। के भइराखेको थियो पहिले भने त्यस्तै खालको हामीले गरेको काम ल मेन स्ट्रिम गरिदिउँ न मन्त्रालयबाट भन्दा उहाँहरू अन्खनाउनु भएको थियो, ल अब ल हाम्रो अनुभव यो, हामीले गरेको प्रडक्ट यो, ल यो काम तपाईँहरू नै गर्नुहोस्, भयो काम। तेस्रो त्यो चाहिँ पार्टनरसिप गर्ने युनिटहरूसँग। अनि अर्को चौथो महत्त्वपूर्ण काम भनेको चाहिँ हामीले के कुरा एक्सेप्ट गर्नु पर्यो भने हामी धेरै रोइ कराई गरेर हुँदैन। काम गर्ने मान्छेले के कुरा यहाँ समस्या छ भने एक्सेप्ट गर्नु पर्यो। समस्या भइसकेपछि समाधानको मैले अनएथिकल प्र्याक्टिस भने होइन, पर्सनल फेभरहरू पनि कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ।
यसलाई चाहिँ अर्को साधारण भाषामा चाकडी चाहिँ नभनौँ,
नभन्नु, चाकडी होइन, बुझाउनु पर्यो, होइन बुझाइदिनु पर्यो, बुझाउनु पर्यो।
कतै चाकडी त होइन, होइन नि
हेर्नु सर म्याम, हामी चाहिँ यो गर्दैछौँ, यो हो भनेर भनाउनु पर्यो। कहिलेकाहीँ अफिसमा बोलाएर प्रेजेन्टेसन दिनु पर्यो, मैले त्यो पनि गरेको छु। आइदिनुहोस् न, बसिदिनुहोस् न, सुन्नुहोस् त। अथवा अनलाइन, अहिले त अनलाइनको जमाना छ, मिटिङमा सहभागी गराइदिनु पर्यो। हामीले के गरेका छौँ, हाम्रो फ्याकल्टी बोर्ड, स्कुल अफ एजुकेसनको फ्याकल्टी बोर्डमा ब्युरोक्रेटिक साइडका साथीहरू आउने ठाउँ पनि हामीले राखेका छौँ। चाहे त्यो सिटिबिटी होस्, चाहे त्यो शिक्षा मन्त्रालय होस्। त्यो गर्दा के हुन्छ, हामीले के गर्दैछौँ हामी बुझाइरहन सक्छौँ। ए तपाईँहरू के गर्दै हुन्छ थाहै छैन पनि भनिदिन सक्छ क्या ब्युरोक्रेसीले कहिलेकाहीँ।
भनेको यो अर्को केही बुझा छ सर यसमा? चारवटा बुझा यति भयो।
यति नै हो, यति नै।
इन्ट्रेस्टिङ लाग्यो है विजयजी, यो त दुईवटा ब्युरोक्रेसी र सबैभन्दा अलिकति टचर हुने, ठोक्किने, अप्ठ्यारोमा चाहिँ राजनीतिक कर्मी र ब्युरोक्रेसी भन्थ्यौँ।
हजुर, एकदमै
अब एज अ डिन भएर तपाईँ ठोकिँदाका आफ्नो अनुभव इन्ट्रेस्टिङ लाग्यो होइन?
हजुर। अब एकदम अर्को साइड चाहिँ अब सरसँग फेरि सोध्न मन लागेको, जस्तै यो हुन त पोलिटिसियन पनि एउटा हाम्रो आफ्नै कम्युनिटी हो, काम गर्ने कम्युनिटी हो, ब्युरोक्रेसी पनि हो, तर एकछिन त्यसलाई छोडेर हाम्रो जहाँ युनिभर्सिटी छ वा हाम्रो इन्स्टिट्युसन भएको वरिपरिको मान्छेहरू वा त्यहाँ पार्टनरसिप गर्ने डिफ्रेन्ट अर्गनाइजेसनहरू होला, वा मैले सरहरूले यो काभ्रेमा काम गरेको पनि देखेको छु, दाप्चाको स्कुलमा। वा अघि भर्खर सरले हामीसँग एउटा अनौपचारिक कुराकानीमा भन्दै हुनुहुन्थ्यो कि अब 9वटा स्कुल जतिमा एउटा समथिङ 9वटा पालिकामा केही प्रोग्रामहरू सञ्चालन गर्न लागेको भनिरहनु भएको थियो। त्यस्तो त्यो समुदायसँग काम गर्दाखेरिको अनुभव कस्तो छ, चुनौती कस्तो छ, अलिकति त्यो पनि सरले सेयर गरिदिनुहोस् न।
समुदाय, म तीन तहको समुदायको कुरा गर्छु। पहिलो, हामी जहाँ बसेका छौँ अहिले हात्तीवन, धुलीखेलको पनि आफ्नै कथा छ। हात्तीवनमा बिल्डिङ बनिसकेपछि एउटा ग्रुप मसँग भेट्न आयो। बिल्डिङ एक वर्षमा तयार भयो, त्यहाँ केही केही रलपल कामहरू बाँकी नै छन्। अनि त्यो उपभोक्ता सङ्घ के रहेछ वरिपरिको, त्यो चाहिँ बडो इन्ट्रेस्टिङ कुरा, तपाईँलाई बडो यो सुन्दा ताज्जुब लाग्न सक्छ भ्युवरहरूलाई, यो नलेज पनि हो। त्यही विश्वविद्यालयभित्रको अर्को एउटा कर्मचारीलाई हामीले छिटो काम गरेको चित्त बुझाएर रहन्छ। उहाँका आफ्ना ग्रजेसहरू हो। यो काम गर्नेहरूले फेस गर्ने एउटा कुरो चाहिँ इगो हो, बुझ्नुभयो नि क्या त। अनि उहाँले के गरिदिनु भएछ भने कम्युनिटीलाई उचाल्नु भएछ, त्यो बाटो बिग्रिएको छ, यो बिल्डिङ भित्रकै है विश्वविद्यालयकै कर्मचारी उचालिदिनु भएछ र के गर्नुभएछ भने ती चाहिँ फेरि पोलिटिकल्ली कनेक्टेड मान्छे छन्, फेरि ती बाहिरका मान्छे चाहिँ, अनि शक्तिशाली मान्छे छन् सर। वार्डको एउटा उपभोक्ता समितिको मान्छेले ठुलो काम गरिदिन सक्छ, रोग दुःख दिने काम ठुलो हुन सक्छ
सार्वजनिक स्कुलमा त एउटा शिक्षकले मन्त्रीको पावर लगाएर
लगाएर गर्न सक्छ भने। अनि त्यो टिम आयो, बाटो सानो छ त्यहाँ, अनि कुरो गर्दै गएँ, कुरो गर्दै गएँ, मैले के कुरो बुझेँ भने किन, अनि उहाँ जो उचाल्ने साथी पनि सँगै हुनुहुन्छ, त्यो ग्रुपसँगै आउनु भएको छ। यो नेपालको पोलिटिक्सको कुरूप फर्म हो क्या यो। भनेको के हो भने अलिकति बार्गेनिङ गर्यो, अलिकति केही उचाल्यो, उचाल पछार उछलकुद भन्छ नि, उछलकुद गऱ्यो भने केही न केही त्यहाँ आफ्नो इगो सेटिस्फाई हुन्छ भन्ने, त्यो चाहिँ इन्स्टिट्युसनभित्र हुन्छन्। फेरि त्यो चाहिँ केयुमा छैनन् भन्ने नसोच्नु होला, केयुमा पनि हुन्छन् होइन, कम होलान् तर केयुमा पनि हुन्छन्। इन्स्टिट्युसनल वेलबिङमा काम नगर्ने मान्छेको सङ्ख्या जुनसुकै इन्स्टिट्युसनमा हुन्छ। अनि त्यसपछि मैले उहाँहरूलाई के भने, मैले के भने अब मेरो साइडमा म्यानेजरले चाहिँ मलाई कनाइरहनु भएको छ, उहाँले मलाई हिन्ट दिइरहनु भएको छ कि धेरै कडा नबोल्नुहोस् है। मैले के भने मेरो फलानु फलानु ठाउँमा साथीहरू छन्, यो बाटो साँघुरो छ, यो घर भत्के भत्क्यो हाम्रा लागि, यो बाटो बढाउनु पर्यो साथी हो भनेपछि सबैले सर नगरौँ अहिले यो काम। अब कुरो अर्कातिर गयो क्या, त्यहाँ बाटो साँघुरो छ, बाटो ठुलो बनाउने भन्नासाथ तिनका घर जान्छन्, त्यो जो जो त्यहाँ आएका छन्। मैले त्यो कुरो बुझिहालेँ। मैले भने वार्डले पनि, वार्डको वडाध्यक्षले नि गर्न सक्छ, वडाध्यक्षले गर्न सकेन भने मेयरले, मेयरले सकेन भने त्यो बागमती जलाधार छ, त्यसको त्यो चाहिँ खोलो मिचेर बनाएको छन् क्या त्यहाँ धेरै घर, यहाँको घर सबै भत्किन्छन् भनेपछि एकजना छिमेकीले के भन्नुभयो, अनि सर अब भयो बुझ्यो, सरहरूले यसो माटो साटो के अरे यो बालुवा ल्याएर यहाँ हालिदिनु भयो हुन्छ, हामीलाई पैसा पनि चाहिँदैन भन्यो अन्तिममा। त्यही भएर मैले भन्न खोजेको कुरो के हो भने त्यो एक खालको कम्युनिटी हो। त्यो कम्युनिटीसँग काम गर्न तपाईँ आफ्नो कन्भिक्सनमा क्लियर हुनुपर्छ क्या। सुरेश राज शर्माले हामीलाई कथा सुनाउनु भएको थियो, कसरी धुलीखेलमा त्यो बिल्डिङ बनाउँदा कति दुःख दिए लोकल मान्छेहरूले, अन्नेसेसरी दुःख दिए, कतिले सहयोग गरे, कतिले दुःख दिए भन्नु, त्यो चाहिँ भइ नै रहन्छ।
जस्तो हजुरले चाहिँ एउटा विद्यालयको अथवा विश्वविद्यालयको कुनै संरचना, भौतिक संरचना निर्माण गर्दा ताका आउने चुनौतीहरूको कुरा गर्नुभयो। अब कुनै होटल व्यवसायको लागि पनि अहिले त्यस्तै समस्याहरू छन्।
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ,
हस्पिटल निर्माण गरिरहेका त चोखो मनले के गर्न खोजेका मान्छेहरूलाई अब यदि उहाँहरू सुन्दै हुनुहुन्छ भने उहाँहरूले पनि भोगिरहनु भयो होला। खैर सर कन्टिन्यू गर्नुहोस् सर।
भोगिरहनु भएको छ। अनि मैले त्यो बाटोको कुरो गरिसकेपछि मलाई चाहिँ हरेक ती कम्युनिटीका मान्छेले एक एकजना आउँदै भेट्न थाल्यो, सर अहिले नगरिदिउँ, किनभने विश्वविद्यालयलाई लुज गर्नु केही थिएन, बाटो ठुलो भए त बाटो ठुलो हुन्थ्यो, विद्यार्थी पनि खुसी हुन्थे होइन। तर के हुन्थ्यो, उहाँहरूको घर भत्किन्थे। त्यो वारपार एउटा चाहिँ एउटा लामो सुर्को छ, त्यो सुर्कोका 8-10वटा घर त साइडमा जान्थे। बागमती जलाधारले पनि त्यो कुरो वेस्ट उठाइराखेको छ, अहिले पनि अद्यापि त्यो इस्यु छ। अनि त्यो भइसकेपछि अब मैले अन्तर्य बुझेँ। अनि मलाई एकजनाले आएर तपाईँकै फलाना मान्छेले भनेर पो हामी आएको त, नत्र हामी कहाँ डेलिगेसन आउँथ्यौँ त तपाईँ कहाँ, सर यस्तो काम गरिरहनु भएको छ, तपाईँहरू यस्तो गरिरहनु भएको छ भने ठिक छ। त्यो समुदायको कुरो गरौँ। हामीले समुदायमा हाम्रो सम्झौता कतिपय ठाउँमा अब प्राइभेट स्कुलमा ओनरहरूसँग हुन्छ, कतिपय ठाउँमा गाउँपालिकाको वार्डको मान्छेहरूसँग हुन्छ। अनि स्कुलमा पस्ने बित्तिकै के हुन्छ, स्कुलमा ग्रुप हुन्छन् होइन। अनि जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, हामी निड एसेसमेन्ट गर्ने निकै अगाडिको कथा हो यो चाहिँ। गयौँ, दुई ग्रुप छन्, हेडमास्टरलाई एउटाले ब्लेम गर्छ, किन हेडमास्टर अर्कै पार्ट बाहिर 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 ब्लेम गर्छ, यो हेडमास्टर खत्तम छ, यो कामै भएको छैन, पब्लिक उसले काम गर्दैन, यो मन्त्री पनि बेठिक छ, मेयर बेठिक छ।
काठमाडौँ बाहिर कि काठमाडौँ प्राइभेट कि पब्लिक?
अनि हामीले चाहिँ एक दिन के गर्यौँ, हाम्रो साथीहरूले के गर्नुभयो, साथीहरू आउनुभयो, सर यसो भन्छन्, केही डेटा आउँदैन, खालि गाली गर्छन्, यसो गर्नुहोस्, अब क्लास सकिएपछि टोइलेट फोहोर छ त्यसको पिक्चर खिच्नुहोस्, कक्षा कोठा धुलै धुलो छ त्यो खिच्नुहोस्, प्लेग्राउन्ड सब धुलै धुलो छ त्यो खिच्नुहोस्। अनि यो चाहिँ कुन मन्त्रीले सफा गर्ने हो, कुन मेयरले, कसले सफा गर्ने भन्नुहोस्, अनि ठिक ठाउँमा आउँछ कुरो भनेपछि भनेको यो धेरै तरिका। म चाहिँ अब अलिकति अनुसन्धान पनि गर्ने मान्छे हो, अब म एकदम खतरा त होइन, तर मेरा पब्लिकेसन पनि छन् होइन, किताबहरू पनि अलिअलि निस्किराखेका छन् इन्टरनेसनल पब्लिसरबाट। यो कम्युनिटीमा काम गर्नलाई हामीसँग धेरै खालका एउटा इन्टरभेन्सन के अरे इम्प्लिमेन्टेसन साइन्स भन्ने छ, यो पब्लिक हेल्थको डाइमेन्सन हो। त्यही भएर त्यो मान्छेसँग कसरी भिड्ने भन्ने शब्द त मैले युज गर्दिनँ, त्यो अलिक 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 आक्रामक नराम्रो शब्द। कसरी मिलेर काम गर्ने क्या, झगडालु मान्छेसँग पनि कसरी मिलेर काम गर्ने। तपाईँले काभ्रेको भन्नुभयो, त्यो काभ्रेमा दुई ग्रुप भएर हाम्रा साथीहरूले के भन्नुभयो, अब यहाँ काम गर्न सकिँदैन सर, यो स्कुल बन्द गरौँ, ए क्या अरे यो स्कुलको प्रोजेक्ट लैजाउँ भन्नुभयो। त्यो त फेरि एकदम ठुलो बृहत परियोजना छ होइन, नर्वेजियन प्रोफेसर आएछन्, हामी गएका छौँ। मलाई हेर्नुहोस्, अब यो मेथड सबैलाई काम नलाग्न सक्छ। म एक दिन स्कुल गएँ, म डिनसिन भएको थिएन, म प्रोफेसर मात्रै थिएँ, प्रोफेसर नै भएको थिएन, एसोसिएट प्रोफेसर थिएँ। 2017मा 18मा 17मा गएँ स्कुल, सब टिचर भेला गर्नुहोस् भने भेला गरेँ। तपाईँहरू के हो, किन झगडा गर्नुहुन्छ, म यो प्रोजेक्ट सोजेक्ट सब लगिदिन्छु, तपाईँ यो गर्ने भने अनि तपाईँहरूको नाममा पब्लिक फलाना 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 सबै तपाईँहरूको टिचरहरूको नाम लेखेर पब्लिक गरिदिन्छु भनेपछि सर हामी मिल्छौँ, त्यो नगरिदिनुहोस् भने। त्यो चाहिँ त्यो अब सबैले गर्न सक्दैन होला, मैले त्यो गरेको छु। मैले ठाउँ ठाउँमा कम्युनिटीमा अघि पनि मैले भने तपाईँलाई इन्फर्मल कुरामा अलिकति यो अलिक एग्रेसन देखिन सक्छ मेरो काममा, पहिलेदेखि नै त्यो देखिन सक्छ। तर त्यो एग्रेसन मैले कसैलाई हर्ट गर्ने, कसैलाई होइन उ गर्ने हिसाबले होइन कि काम होस् भन्ने हिसाबले त्यसरी पनि काम गरिएको छ।
सर, जस्तै केही डिकेड अगाडि हेर्दाखेरि चाहिँ यो कम्युनिटीले धेरै कुरामा ओनरसिप लिएको देखिन्छ होइन। जस्तै फर इक्जाम्पल स्कुलहरू खोल्न आफ्नै जग्गा दान गरेर हुन्छ, पैसा दिएर हुन्छ होइन, वा अरू श्रमदान गरेर हुन्छ। स्कुल कलेज खोलेको हाम्रो गाउँ गाउँ जाने भने टन्नै उदाहरणहरू छ। आजकलको दिनमा अलिक बढी कम्युनिटी अलिक आक्रामक, क्रिटिकल, अलिकति अरूमा पनि डिपेन्डेन्ट हुन थाल्यो हो। सरको अब्जर्भेसन के छ?
होइन, यस्तो भएको धेरै धेरै तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो। गएको 24 वर्ष सन् 2000 पछि हाम्रो नेपाल मात्रै त्यसमा दोष भागी छैन, संसार नै त्यसरी डेभलप भएको छ, इभल्भ भएको छ। सन् 2000 पछि चाहिँ के भयो भने इन्टरनेट रिभोल्युसनको प्रभाव देखिन थाल्यो, लिबरल इकोनोमीको प्रभाव देखिन थाल्यो, लिबरलाइजेसनको प्रभाव सबैतिर देखिन थाल्यो। त्यो 90sबाट सुरु भयो, 80sबाट सुरु भएको, 90sमा बर्लिनको पर्खाल ढलेपछि, सोभियत सत्ता ढलिसकेपछि के भयो त भन्दा लिबरल इकोनोमीको प्रभाव संसारभरि देखियो। लिबरल इकोनोमीको एउटा महत्त्वपूर्ण पक्ष भनेको के हो भने त्यसले ग्रिड पैदा गर्छ। त्यो राम्रो पनि छ क्यापिटल फर्मेसनमा, लिबरल स्वार्थ, ग्रिड, लोभ, लोभ जागेपछि त्यसले के पनि दान दिँदैन। नेपालमा अहिले भएको समाज लोभी हुँदै गएको छ, थुपार्छ, ब्याङ्कमा पैसा हेर्नु न अहिले। त्यसैले यो लोभी किन छ भन्ने लाग्छ मलाई भने म अर्को इन्ट्रेस्टिङ कुरा, नाम चलेका एक दुईजना उद्योगपतिसँग हामीले एप्रोच गऱ्यौँ कि हामीलाई चाहिँ यसरी गाउँमा काम गर्न खोज्यौँ, हामीलाई बिल्डिङ बनाउनु छ, हाम्रो चाहिँ स्कलरसिप देऊ न भन्यौँ। के आयो थाहा छ? जसलाई त्यो गरिरहनु जरुरी छ, हामीलाई दुई तिनवटा प्रोग्राम एफिलिएसनमा दिनुहोस्, हामी पैसा हालिदिन्छौँ। त्यो भने लोभ हो, त्यो च्यारिटी होइन, त्यो टाटा बिर्लाले गर्ने खालको च्यारिटी नै होइन। नेपालमा पछिल्लो समयमा ग्रिड यति धेरै बढेको छ, त्यो चाहे त्यो पढे लेखेका मान्छे किन नहुन् होइन, उसले समाज परिवर्तन। अहिले मसँग मान्छेहरू म डिन हुने बित्तिकै हाँस्थे, मेरै साथीहरू हाँस्थे। मैले जुन सेन्टर बनाएँ त्यो बनाउन अगाडि बढेँ, त्यो अहिले काठमाडौँ महानगरपालिकामा काम गरेँ। मेरो एब्सेन्समा मैले जसलाई त्यो अफिसियल भने साथीहरू, अन्यथा छैन, अब त्यो त ट्रान्सेन्ड भइसक्यो, अहिले त्यो छैनन् उनीहरू, यो डिनले खराब काम गर्यो भनेर भन्यो कि यो सेन्टरै बनाउनु हुँदैन, किनभने सेन्टर बनाइसकेपछि त व्यक्तिगत रूपमा ट्रेनिङ दिएर पैसा कमाउन पाइएन, त्यो त इन्स्टिट्युसनलाइज भयो, इन्स्टिट्युसनमा आउँछ, इन्स्टिट्युसनमा आइसकेपछि इन्स्टिट्युसनको नियमअनुसार मात्रै पैसा पाइने भयो। त्यसैले यो केले यस्तो भएको भन्दा यसको हार्टमा चाहिँ संस्था बनाउने छैन। अहिलेको लिबरल इकोनोमीले सम्पन्न देशहरूले बनाए, सिस्टम बनाए, अहिलेको लिबरल इकोनोमीको सबैभन्दा ठुलो प्रभाव चाहिँ हामी जस्तो गरिब सानो मुलुकमा परेको छ, जसले हरेक मान्छेलाई पैसा कमाउन त पैसाको एथिक्ससँग जोड्दैन, पैसा कमाउन पुरा ललायत बनाइदिएको छ।
यसको लागि त सर अब कमजोरी भनौँ या त्यसलाई चुकेको भनौँ, शिक्षा दिने मान्छे बन्ने कहाँ हो त? एउटा घर होला, दोस्रो विश्वविद्यालय होला नि, शिक्षासँगै ठोकिन्छ नि।
स्कुल विद्यालय हो, एकदम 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 हो
तपाईँ हामी त शिक्षामै काम गरेर आमा, अब मिडिया पनि होला होइन?
हो हो, मिडिया पनि हो,
किन कोही मान्छे त्यति स्वार्थी बन्छ त? किन कोही अरबौँ सम्पत्ति भएको एउटा व्यापारी सामान्य एउटा खर्च गर्नको लागि किन अन्कनाउँछ होइन?
हो हो।
किन गर्छ भन्दाखेरि यसको पछाडि भनेको हाम्रो ब्रटअप के हो? किनभने उसको त्यो सिकाउने चिज चाहिँ नसिकेको अभाव त्यो होला नि जस्तो लाग्छ क्या मलाई चाहिँ। विश्व हजुरले भन्नुभयो यो ग्लोबलाइजेसनको एउटा इफेक्ट त भन्नुभयो, तथापि हामी कतै कतै हाम्रो सिकाइ प्रणालीमै समस्या हो कि भन्ने पनि लाग्छ क्या सर।
होइन, मैले अघि पनि भने हाम्रो भ्यालुको अन्तर्विरोध पनि हो कि, किनभने हामी यो अन्तर्विरोध अहिले मात्रै भएको चाहिँ होइन है, यसले लिबरलाइजेसनले फ्युल गरे हो। फेरि यसलाई यो भ्यालु चाहिँ हाम्रो पहिलेदेखि नै थियो, कुनै कुनै परिवारमा थिएन होला, दुर्गममा थिएन होला, तर सहरी क्षेत्रमा त यो भ्यालुज पहिलेदेखि नै थियो, राणाकालदेखि नै थियो नि। पैसा जम्मा गर्न कसले सिकायो? जङ्गबहादुरले पैसा जम्मा नगर भन्यो, तर धेर शमशेरका सन्तानहरूले त सब पैसा जम्मा गर्न थाले हुन् नि त।
सर अघि हामी त्यही कम्युनिटीको विषयमा थियौँ, ठ्याक्कै कम्युनिटीमा काम गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू बुँदागत 1, 2, 3 मा भनिदिनुहोस् सर। जस्तो कुनै पनि व्यक्तिले कम्युनिटीमा काम गर्नु पर्यो,
होइन, एकदम महत्त्वपूर्ण प्रश्न, किनभने यही नै हो हाम्रो मेन स्ट्रेन्थ। विद्यार्थी बढ्ने पनि त्यही कम्युनिटी हो, उहाँहरूलाई नै म यहाँबाट चाहिँ नमस्कार गर्न चाहन्छु। हाम्रो जुन यो सक्सेसफुल भएको छ काठमाडौँ विश्वविद्यालय इन जेनरल र school of education in particular चाहिँ त्यही कम्युनिटी हो। तिनै शिक्षक हुन्, चाहे त्यो प्राइभेट पब्लिक स्कुलमा जहाँसुकै काम गर्ने प्रधानाध्यापकज्यूहरू, जसले हाम्रो काममा भ्यालु देख्नु भएको छ। सबभन्दा पहिलो कुरो कम्युनिटीमा अङ्ग्रेजीमा भनाइ छ, work on people or work with people. तपाईँ अन पिपल भनेर जानु, मान्छे माथि काम गर्छु भन्नु भने सक्सेसफुल हुनुहुन्न, होइन, वर्क विथ पिपल हो।
वर्क अन होइन,
चाहे त्यो जतिसुकै खराब किन नहोस्, खराब के का लागि त? यो खराब र असल भन्ने कुरा पनि के हो भने तपाईँले यसो हेर्नुभयो अलिकति, अलिक भनौँ अलिक ब्रोडर पिक्चरबाट हेर्नुभयो भने यो त के हो भने हाम्रो संस्कार संस्कृति, हाम्रो उठबस, हाम्रो रहनसहनले नै सिकाएको कुरा हो। कति राम्रा पनि छन्, कति खराब हुँदै गएका छन्। त्यो वर्क विथ पिपल, मान्छेसँग काम गर्ने पहिलो। दोस्रो कुरो हामी जान्दछौँ भन्ने कुरालाई चाहिँ एकपल्ट बाहिरै राखेर जानु पऱ्यो। कम जे होस् तपाईँ पोस्ट केही होइन, म पोस्टडक गरे मान्छे, तर गोल्ड मेडलिस्ट, त्यो भएर म गएँ भने मेरो त्यो त म अस्ट्रेलिया पढ्न जाँदा मेरो गोल्ड मेडल सोल्ड मेडल, त्यो अस्ट्रेलियामा एउटा रिभर छ, मैले पछि त्यो प्रोग्राम सकिसकेपछि एउटा के लाग्यो तँलाई भनेर मर्निङ टी दिएको थियो होइन त्यहाँकोले, मास्टर्स सकिएपछि होइन, त्यहाँ पनि म डिस्टिङसन गरे हो होइन, मास्टर्स विथ डिस्टिङसन नै हो त्यो भनेको 90% ओभर ल्यायो भने डिस्टिङसन भनेर भने हो।
तपाईँ जुनसुकै विश्वविद्यालयको मल्टिपल डिग्री होल्डर भए पनि सरोकार भएन त्यहाँ, त्यो इगो छोडेर राख्नु पऱ्यो। गोल्ड मेडलिस्ट
त मैले त्यहाँ के भने मैले चाहिँ मेरो सबै कुरा डिकन्स्ट्रक्ट गरेँ। म थ्रु आउट क्लासमा चाहिँ टपर थिएँ, म युनिभर्सिटीमा गोल्ड मेडलिस्ट थिएँ, यो सबै मैले यहाँ चाहिँ मरे रिभर भन्छ त्यो रिभरमा मैले बगाइदिएँ, अस्ट्रेलियाको एकदम फेमस रिभर हो, त्यहाँ बगाएँ। त्यही नै कुरा मैले तिमीहरूसँग सिकेँ भनेर मैले भनेको थिएँ। त्यो कुरो त अहिले पनि मसँग त पटक्कै छैन, त्यो
भनेको त्यो यस्तो चिजले चाहिँ कम्युनिटीसँग काम गर्न सकिँदैन, इगोको रूपमा लान्छ,
गर्दैन गर्दैन। तपाईँको डिग्री त्यो त इगो बन्छ, अनि त्यसो डिस्टेन्सिएसन हुन्छ क्या, त्यसले दूरी निर्माण गर्छ। त्यो दोस्रो कुरा त्यो गर्नु पर्यो। तेस्रो कुरा चाहिँ हामी सहरमा हुर्क्यौँ बस्यौँ, जस्तो म मेरो कुरा गर्नुहुन्छ भने म 18-19 वर्षसम्म गाउँको परिवेशमा हुर्केँ भने त्यसपछि त म कम्प्लिटली सहरमा काठमाडौँ आएँ, यतै पढेँ, अलिअलि समय कहिले घर गएँ होला, मेरो बिहेबारी यतै भयो होइन, मेरा छोराहरू यहीँ हुर्के, त्यसपछि म अस्ट्रेलिया गएँ, पोर्चुगल गएर बसेँ। यो भइसकेपछि अब के हुनसक्छ भने ममा सर्टेन कुराको चाहिँ स्टोरियोटाइप्सहरू विकास भएको हुनसक्छ, त्यो चिन्न पर्यो। भनेको अर्थ पढे लेखेको मान्छेले पढाइ लेखाइलाई चाहिँ सस्पेन्ड गर्ने मात्रै होइन कि मसँग के के चाहिँ स्टेरियोटाइपहरू छन्, विरोधाभासहरू के के छन् होइन। जस्तो मैले गएर चाहिँ म निश्चित जातिको हुन सक्छु, म बाहुन मानौँ, एउटा मल्टिकल्चरल कम्युनिटी छ, त्यहाँ गएर चाहिँ मैले चाहिने नचाहिने कुरा चाहिँ बकवास बोलेँ होला, बोल्न सकिन्छ। किनभने एक त गाउँमा हामी गाउँलाई फोकसै गरेका छैन नि हाम्रो शिक्षाले, गाउँमै पढे पनि सहरलाई फोकस गरेका छौँ, पढेकै सहरको पढेर हुर्किएका छौँ। म त त्यसरी हुर्किया हो, तपाईँ सायद त्यसरी हुर्किया हो। तपाईँ कालीकोटको के पढ्नुभयो भन्नु त, तपाईँले त सबै विदेशको पढ्नुभयो होला, अझ कहाँ कहाँ के के पढ्नुभयो, मैले पनि त्यही हो। त्यसैले हाम्रो शिक्षा अहिले सबैभन्दा ठुलो च्यालेन्ज भनेको हामी जो शिक्षित मान्छे छौँ त्यो गाउँलाई कसरी जोड्ने, समाजलाई कसरी जोड्ने, हाम्रो वरिपरिलाई कसरी जोड्ने। हुँदाहुँदै हामीले बिर्सेको त्यो मैमा पनि कमी छ। म के भन्दिनँ म पर्फेक्ट, म एकदम कम राम्रो पढ्न सक्ने भएँ, तर मेरो वरिपरिको रुख बिरुवासँग कसरी काम गर्ने, म किसानकै छोरो तर पानी हावा पानी माटोसँग कसरी काम गर्ने यो कहीँ पनि सिकेँ। त्यो सिक्न जान्नु पर्यो, त्यो सिक्नु पर्यो, समुदायलाई बुझ्नु पर्यो। र त्यसदेखि पछि समुदायमा काम गरेपछि आउने रिजल्ट जुन छ नि, तपाईँ ओभर एम्बिसियस हुनुभयो भने you can't do anything. तपाईँ ओभर एम्बिसियस हुने नै होइन। तपाईँ साना साना परिवर्तनलाई देख्न सक्नु पर्यो, कक्षा कोठामा आउने साना परिवर्तनलाई होइन, मसिना मसिना कुरामा तपाईँको ध्यान जानु पर्यो। कम्युनिटीमा काम ठुलो कुरा होइन, ठुलो ठुलो एकदम स्लोगन हुन्छ नि, हाम्रो समाज चाहिँ एकदम स्लोगनाइज भएको छ नारामा एकदम।
नारामा बाँचेको समाज
त्यो नारालाई अब छोडिदिनुहोस्, त्यसलाई चाहिँ बाहिरै राख्नुहोस्। कक्षामा केटाकेटीहरू कसरी बसेका छन्, बसाइ ठिक छ कि छैन, शिक्षकले के बोलिरहनु भएको छ, त्यो बोलेको कुरा पो एक्सक्लुजनरी छ कि, साह्रै साना सत्यबाट काम सुरु गर्नु पर्यो।
भनेको हामीसँग भ्रम ठुला सत्य साना, सत्य सारा नै भने जस्तै भएको कुरा हो। हुन्छ सर, अब हामी लगभग लगभग उत्तरार्धतिर जाँदैछौँ होइन। जस्तो तपाईँले त अब अघि राजनीतिको कुरा आयो, के अरे तपाईँ कर्मचारी तन्त्रको कुरा आयो, कम्युनिटीसँग कुरा भयो होइन। आफ्ना सहकर्मीसँग पनि काम गर्दाखेरि त विभिन्न सेक्टरमा पढेको, विभिन्न क्षेत्रको अनुभव भएको, आफ्नो पृष्ठभूमिमा हुर्किएको व्यक्तित्व तपाईँसँग ठोकिनुपर्छ होइन। अनि त्यस्तो बेला एउटा नेतृत्वकर्ताले ध्यान दिनुपर्ने कुरा के हो? तपाईँलाई कुनै त्यस्ता अब्सट्याकलहरू आए र व्यवस्थापन कसरी गर्नुहुन्छ, त्यस्तो कुनै उदाहरणहरू छन्? अब त्यो आफ्नै सहकर्मीसँग काम गर्दाखेरि के, जस्तो एउटा डिनलाई मात्रै होइन, जो कोहीलाई पनि सहकर्मीसँग काम गर्दाखेरि आउने अब्सट्याकलहरू के हुन्?
अब्सट्याकल्स त डे टु डे विकली बेसिसमा आउँछ एकदम। जस्तो तपाईँलाई पहिलो अब्सट्याकल्स भनेको चाहिँ सबभन्दा के हुनसक्छ भने त्यो कामको ओनरसिप अथवा कामको जुन काम राम्रो हुन्छ नि, काम राम्रो भइसकेपछि अब तपाईँले त्यसलाई कसरी लिनुहुन्छ क्या। त्यही भएर सबभन्दा पहिले चाहिँ हामीले केमा गर्नु पऱ्यो भने इगो कहीँ आइराखेको छ कि त्यो चाहिँ विचार गर्नु पऱ्यो। मान्छेको हुन्छ नि, मान्छे एकदमै केमा ध्यान दिन्छ भने बढी चाहिँ त्यसमा नि एकाडेमिक्सको एकदम खतरा भनेको इन्टलेक्ट हुन्छ। इन्टलेक्ट भनेको खुकुरीको धार जस्तो हो। हाम्रो फेरि यो चाहिँ एउटा एकाडेमियाको एउटा लिमिटेसन छ। त्यो लिमिटेसन भनेको त्यसले एउटा सत्य देख्छ, त्यो आइभरी टावरमा बसेर देख्छ सत्य, बुझ्नु भएन कि त? इगो हुन्छ, आइभरी टावरमा बसेर सत्य देख्छ, अनि उसले एउटा सानो सानो एउटा रिसर्च डोमेन बनाउँछ, त्यतिमै अल्मलिन्छ, अथवा त्यो पनि बनाउँदैन नेपालमा त, एउटा करिकुलम बनाउँछ गर्छ।
यो त समस्या रहेछ सर, पढ्नु
अनि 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 अर्को कुरा अझै मैले सकेको छैन। अनि अर्को कुरो जस्तो यो चाहिँ ह्युमन मानवोचित हो। मानवोचित गुण के हुन्छ भने तपाईँलाई मन नपर्ने कोही न कोही हुन्छ यो संसारमा। तपाईँ एक्सप्रेस गर्नु मन पर्दैन मान्छेको चाहिँ के हुन्छ भने कोही न कोही मन नपर्ने हुन्छ।
ईश्वर त सबैले मन पर्दैन, भगवान् त मन पर्दैन।
तपाईँ लिडर हो भने तपाईँले के थाहा पाउनुपर्छ भने डाइभर्स ग्रुपलाई लिड गर्न जान्नुपर्छ। ए भन्ने मान्छे जीसँग मन पराउँदैन, ठिक छ, मन नपराउनु हुँदैन, तर तपाईँले सँगै हिँडाउन सक्नु पर्यो। मसँगको टिप चाहिँ के हो भने I invest more time in meetings.
कम्युनिकेटिङ कोसँग? इम्प्लिमेन्टरसँग। जस्तो तपाईँको अर्गनाइजेसनमा पोलिसी त बनाउनु पर्ला, पोलिसी बनाउने टिम कुन हो, इम्प्लिमेन्ट गर्ने टिम कुन हो, त्यसलाई लोड पुगेको छ कि छैन, त्यो इन्गेज भएको छ कि छैन, लोड पनि भन्ने शब्द प्रयोग नगरौँ, इन्गेज भएको छ कि छैन, त्यो कुरा चाहिँ हेर्नु पर्यो क्या। नत्र के डर के खतरा छ भने विदेशबाट फर्केका केही साथीहरूको म नाम लिन्न, रिपिटेडली मान्छेहरूसँग कन्फ्लिक्ट भएको देख्छु क्या। उहाँहरू कुनै संस्थामा आबद्ध पनि हुन सक्नु भएको छैन, विदेशमै सायद राम्रै कमाएर आउनुभयो होला, सर्भाइभ भइरहनु भयो होला, अथवा कन्सल्टेन्सी गर्नुहुन्छ होला, तर टिभीतिर गएको हेर्छु होइन, विभिन्न फोरमहरूमा हेर्छु, इभन मसँगै परेको छ कसैको त। मैले एउटा कुरो भने, ए तपाईँले भनेको कुरो बेठिक हो, त्यसरी तपाईँ लिडर बन्न सक्नुहुन्न, सुन्नु पर्यो।
सबैले सुन्नु पर्यो। अरू टिप्सहरू के के हुन्?
अनि अर्को कुरा एउटा त्यो भयो है, अर्को कुरो सुन्नु पनि पर्यो, तर यो as a leader not in your personal preference but institutional preference यस चाहिँ मा चाहिँ यस नो भन्न सक्नु पर्यो। यो हुन्छ, यो हुँदैन साथी, यो कारणले हुँदैन, हाम्रो गोलसँग यो मिलेन।
किनभने यो कारणले हुँदैन,
मानव कोही चाहिँ के भन्दै आउला भने म पनि अब व्यक्तिगत हिसाबले कन्सल्टेन्सी गर्छु, केयुमा नल्याई, नो भन्नु पऱ्यो क्या त्यसलाई। म आउन भ्याउँदिनँ सर, म 3 बजे मात्रै आउँछु, होइन तपाईँ कमसेकम 6-7 घन्टा बिताउनुहोस् विश्वविद्यालयमा भन्नु पऱ्यो। त्यहाँदेखि नो भन्ने ठाउँ चाहिँ क्लियर राख्नु पऱ्यो। तर त्यसमा के जोडिन्छ, नो किन तपाईँ भन्दै हुनुहुन्छ नि, त्यहाँ एउटा केही न केही भ्यालुज जोडिएको छ, केही न केही भिजन जोडिएको छ, केही न केही मिसन जोडिएको छ भन्ने चाहिँ फेरि डेमोन्स्ट्रेट गर्नु पऱ्यो। होइन तपाईँ खडुस भएर ए तपाईँ मलाई मन पर्दैन त्यस कारण तपाईँले भनेको कुरो सबै मन पर्दैन, त्यो चाहिँ भन्न मिल्दैन फेरि एज अ लिडर।
सरले केही टिप्स त सेयर गर्नुभयो, सरको टिममेट्सहरूले चाहिँ सरलाई कस्तो लिडरको रूपमा बुझ्छन् होला जस्तो लाग्छ? सरको आफ्नै के छ?
मलाई थाहा छैन, मलाई अब यस्तो पनि लाग्छ सर, अब तपाईँले यसमा चाहिँ म यस्तो उत्तर दिन्छु। मलाई पहिले पहिले 2000 जब पिएचडी सकेँ, नेपाल आएँ, सबै मान्छेले मलाई यसरी बुद्धिहुन् भन्ने लाग्थ्यो। हुन्छ नि, एउटा भर्खर पिएचडी गरेर एउटा आइडेन्टिटी यो पनि हुन्छ नि त।
अलिअलि अलिअलि इगो पनि
मलाई चाहिँ के लाग्थ्यो भने लौ अब मलाई चाहिँ यसरी बुद्धि हुन्थ्यो, यो फटाले यसरी बुद्धि हो, फलानाले यसरी बुद्धि, यो चाहिँ बेठिक भयो भन्ने मलाई लागिरहन्थ्यो, मान्दै हुन्थ्यो, लाग्थ्यो।
मान्दै हुन्थ्यो,
मैले यो 2013-14 पछि मेरो अलिकति चेन्ज पनि भयो। मैले एउटा ढङ्गले मेरो पर्सनल प्र्याक्टिसमा अलिकति मैले चाहिँ अलिक फरक ढङ्गले बुझ्नुपर्छ भन्ने कुरो मैले आफूले पनि महसुस गरेँ। मैले त्यही खालको मेन्टर पनि एकजना पाएँ होइन। अनि त्यसपछि चाहिँ अहिले मलाई के लाग्दैन भने म कहिलेकाहीँ ओपिनियन चाहिँ लिन्छु, कस्तो लाग्दैछ तपाईँलाई भन्छु। र मसँग प्रशस्त कन्भिभियालिटी छ भनेको के भने म क्यान्टिनमा गएर तपाईँको एटेन्डेन्टसँग बसेर पनि चिया खान्छु। हाम्रो केयुमा प्रायः त्यो छ, भिसी पनि त्यो क्यान्टिनमा बसेर आएर हामीसँगै वरिपरि चिया खान्छौँ हामी। त्यसले गर्दाखेरि के चाहिँ मलाई लाग्छ भने कहिलेकाहीँ साथीहरूले नकारात्मक रूपमा लिएको त म देख्दिनँ। अब एक दुईजनालाई इगो त होला, अब कतिलाई इगो होला, यो मान्छे डिन भएर गऱ्यो, मेरो स्पेस भएन भन्ने पनि कतिलाई लाग्यो होला। त्यसमा मेरो भन्नु के पनि छैन, किनभने मलाई के लाग्छ भने अहिले मसँग काम गर्ने करिब करिब 50-60 जना, यदि ट्रेनरहरू पनि काउन्ट गर्ने भने करिब करिब 100 प्लस मान्छे छन्। 100 प्लसमा दुई चारजनाको कुराले खासै फरक पनि पार्दैन अहिले हामी।
त्यो सरको सरले पढाउनु पनि हुन्छ क्लासमा होइन, लामो टाइमदेखि पढाउनु भयो। सरको विद्यार्थीले चाहिँ हजुरको के कुरा मन पराउँछन् होला, के मन पराउँदैनन्, कसरी हेर्नु भएको छ त्यो?
मलाई सबभन्दा पहिले मन नपराउने कुरा चाहिँ के होला भने म अलिक कडा छ, यो चाहिँ बालचन्द्र सर चाहिँ अलिक कडा छ होइन। र पहिले पहिले त के भन्थे भने मैले पढाएको मेरो विषयवस्तुमा अलिक बुझिँदैन भन्थे 2011, 12, 13तिर। त्यसको पछाडि केही कारणहरू पनि थिए, किनभने म भर्खर पिएचडी सकेर आएको थिएँ, कतिपय प्रभाव थियो, रिसेन्ट लिट्रेचर हुन्थ्यो होइन, त्यसलाई प्रयोग गर्थेँ।
बाहिरको प्रभाव पऱ्यो त्यो पहिला त्यो भन्थ्यो, अहिले के भन्छन्?
अहिले चाहिँ के भन्छन् भने अहिले विद्यार्थीले बुझिन भन्दैनन्, धेरैले बुझेँ भन्छन्, तर पनि मैले पढाउने विषयवस्तुको नेचर कारणले अलिकति टफ छ। म अलिक बढी समय दिन्छु, त्यसो गर्दा विद्यार्थीलाई एक्स्ट्रा क्लास पनि हुन्छ, डिस्कसनहरू हुन्छ र बढी एक्टिभिटी बेस्ड हुने भएकोले त्यति साह्रो कम्प्लिकेसन छैन। तर अलिक बढी डिमान्डिङ एसाइनमेन्ट गर्नुपर्ने, लेख्नुपर्ने, पेपर लेख्नमा टाइम इन्भेस्ट गर्नुपर्ने लगायतका कुराहरू डिमान्डिङ छ भन्छन्। म मात्रै होइन, स्कुल अफ एजुकेसनको सायद अधिकांशको त्यो भन्छन् होला जस्तो लाग्छ। र अलिक भनौँ न, सरले भएको कुरा सिधै भनिदिनुहुन्छ, नभनिदिए हुन्थ्यो भन्ने केही विद्यार्थीलाई लाग्छ होला, जस्तो तपाईँ यो भएन होइन। अब यो कारण चाहिँ यो छ, केयुमै पढेको मास्टर्स केहीमै पढेको अथवा केहीको कल्चर बुझेको एमफिलमा आयो भने समस्या हुँदैन, तर बाहिरबाट आयो भने चाहिँ उसलाई उयो अघि भने जस्तै कसैले अहिलेसम्म फिडब्याक नदिएको विद्यार्थी आयो र एउटा असाइनमेन्ट लेख्ने बित्तिकै तपाईँ यो मिलेन यसो गर्नुहोस् भन्ने बित्तिकै के हुन्छ, ऊ चाहिँ अब उसले चाहिँ अफेन्सिभ फिल गर्छ। कतिपय, धेरै छैन त्यो सङ्ख्या, सानो सङ्ख्यामा त्यो फिल गर्छन्।
सरले एक शब्दमा एक सेन्टेन्समै भन्नु पऱ्यो भने विद्यार्थीहरूले डाक्टर बालचन्द्र लुइटेललाई एज अ डिनलाई कसरी हेर्नुहुन्छ?
विद्यार्थीको तर्फबाट हेर्दा चाहिँ मलाई अस्ति 3वटा कमेन्ट मैले पाएँ। एउटा चाहिँ तपाईँले जुन हिसाबले इन्स्टिट्युसनको यो विकनेस हुनसक्छ हाम्रो भनेर भन्नुहुन्छ र ढिलो भएकोमा सरी भन्नुहुन्छ, त्यो ठिक हो, म त्यो गर्छु पनि। मैले यो सिकेको चाहिँ मैले विदेशी कर्टिनमा पढाउँदा सिकेको हो होइन, त्यहाँ पनि
भनेको शिक्षकले केही ढिलो भयो भने, इन्स्टिट्युसनले ढिलो भयो भने सरी भन्न सक्ने तपाईँको नेचर छ, त्यसमा एप्रिसिएट गर्छन् विद्यार्थी।
सरी भन्ने हामी एकदम नै सर विद्यार्थीले।
अरू चाहिँ के छ सर?
अरू भनेको हामी सर्भिसमा प्रम्प्ट छौँ होइन, र समस्या कहीँ आयो भने त्यो समाधान तुरुन्तै गर्छौँ, रेस्पोन्सिभ छौँ हामी।
रेस्पोन्सिभ हुनुहुन्छ, त्यति मात्र होइन, अब सरलाई खुलेरै भन्न सकिन्छ, तपाईँ सामाजिक सञ्जालमा पनि त्यत्तिकै अपडेट हुनुहुन्छ, सँगसँगै तपाईँले रेस्पोन्स पनि सबैले दिनुहुन्छ, हामीलाई पनि अनुभव पनि त्यही हो, जोडिहाल्यौँ।
हो, म एक्टिभै छु, दिन्छु। हो, मैले चाहिँ यस्तो हो, किनभने एउटा अब सामाजिक सञ्जाल मलाई धेरै इन्भेस्ट गर्न, टाइम इन्भेस्ट गर्न मन होइन।
अर्को
म डिन भएपछि धेरै एक्टिभ भएको पनि देख्नुभयो होला। कारण के भने मैले इन्स्टिट्युसनलाई रिप्रेजेन्ट गर्छु र त्यहाँ मैले केही पोस्ट गर्दा मेरा विद्यार्थीको पनि कमेन्ट हेरौँ न भन्ने पनि हुन्छ क्या कहिलेकाहीँ। जस्तो विभिन्न सञ्जाल छन् होइन, तपाईँको फेसबुक ग्रुप छन्, क्लोज ग्रुपहरू छन्, ओपन ग्रुपहरू छन्, त्यो हुँदाखेरि चाहिँ हामी विभिन्न ढङ्गले त्यो टेस्ट हो। अर्को चाहिँ हामी एकाडेमिक अडिट गर्छौँ क्या, उनीहरूको स्टुडेन्ट फिडब्याक लिन्छौँ र एउटा ठुलो सङ्ख्याले चाहिँ सकारात्मक नै भनेको छ हामीले गरेका काम। सर्टेन कुराहरू सर्टेन टिचरको बारेमा उनीहरूको बेला बेलामा ग्रजेसहरू त भइ नै हाल्छ, त्यसलाई हामीले एड्रेस गर्छौँ।
ओके, धेरै कुराहरू हामी खोतल्ने प्रयास गरिरहेका छौँ, तर त्यसको गहिराइमा कति पुग्यो पुगेन, नपुगेको अझ बाँकी हामीसँग छँदैछन्, नयाँ सिरिजहरूमा पनि कुराकानी गर्छौँ। सरलाई अब अलिकति यो यत्रो चिज सबैसँग जोडिनुहुन्छ, अब तपाईँको नेतृत्वदेखि लिएर विद्यार्थीसँग जोडिनु, कम्युनिटीसँग जोडिनुहुन्छ, कहिलेकाहीँ प्रेसर हुँदैन, यत्रो प्रेसर हुँदैन, 30 वर्षसम्म तपाईँ यो क्षेत्रमा हुनुहुन्छ अनि प्रेसर बोकेर घर आउनुपर्छ, कहिलेकाहीँ तपाईँ रात बिरात काम गरिरहनु पर्ने स्थिति हुनसक्छ होइन, तपाईँको 450जना विद्यार्थीबाट 900 पुऱ्याउनु, कतै न कतै त तपाईँको प्रेसर त पर्छ होला, स्ट्रेस त हुन्छ होला, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ? त्यो घर पुग्छ होला, घरमा कति कति कुराहरू घरको आफ्नो प्यारेन्ट्सलाई सेयर गर्नु मिल्दैन होला क्या, त्यो भित्र आफूभित्र रहन्छ, त्यो आफूभित्र रहेको चिजले कतै आफूले दुःख कतिको दिन्छ तपाईँलाई, त्यसलाई म्यानेज कसरी गर्नुहुन्छ?
मेरो चाहिँ अब एउटा थ्याङ्कफुल्ली भनौँ, अब मेरो घरमा हामी अब मेरो जेठो छोरो अहिले सिङ्गापुरमै छ, उसले पढाइसक्यो ब्याचलर र त्यहाँ युनिभर्सिटीमै काम गर्छ। कान्छो छोरो 10मा पढ्छ, वाइफ छन्, वाइफलाई होम मेकिङमै समय लाग्छ किनभने म यति व्यस्त हुन्छु होइन, घरको व्यवस्थापनदेखि यताउति सबै। म यतिको भएको मेरो दुइटै, मेरो मातापिता जो अहिले हुनुहुन्न, मेरो दाजु दिदीहरू र अहिले मेरो वाइफ र अब वाइफसँग जोडिएको फ्यामिली, यिनीहरूले सहयोग गरेका थिएनन् भने यो अवस्था त सम्भव।
टेन्सन चाहिँ हुन्थ्यो, तनाव हुन्थ्यो होइन?
तनाव त हुन्छ नि, विभिन्न खालको तनाव हुन्छ।
हुन्छ।
तर म डिन भइकन सर्टेन कुरामा हुन्छ र तनावलाई दुईवटा ढङ्गले म हेर्छु। म आफै पनि अब मैले यहाँ खुलाउनै पर्छ, म आफै पनि अलिअलि ध्यान गर्ने अलिक स्पिरिचुअल मान्छे भएको हुनाले तनावलाई एड्रेस गर्ने केही केही विधिहरू छन् मसँग,
हिलिङ गर्ने एउटा मेडिटेसन भयो।
त्यसलाई युज गर्छु। र अर्को कुरा भनेको अब लाइफको स्टेजमा आउँदा हामीका लाइफका विभिन्न लेसन्स छन् होइन, ती लेसनहरूलाई पनि प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँलाई स्ट्रेस कतिखेर हुन्छ, त्यसको एउटा एकजना रिम्पोछेले मलाई के भन्नुभयो भने स्ट्रेस कतिखेर हुन्छ भने तपाईँको एक्सपेक्टेसन र आउटकम्सको डिफरेन्सलाई साह्रै नकारात्मक ढङ्गले तपाईँले हेर्नुभयो भने अब तपाईँलाई स्ट्रेस हुन्छ, त्यसलाई छोडिदिनुहोस्। किनभने it's an every day process के तपाईँले तोकेको त कहिल्यै पुरा कहाँ हुन्छ त नि 100% होइन। एउटा त्यो। अर्को कुरो मान्छेसँगको सम्बन्ध होइन, फ्याक्ट आफ्नै के भन्छ यो चाहिँ स्टाफहरूको सम्बन्ध, कहिलेकाहीँ ती कुराहरूले अब जस्तो कहिलेकाहीँ मान्छेले टेर्दैन, तपाईँ पोजिसनमा हुनुहुन्छ टेर्दैन, काम गरिदिएन, त्यो रिस उठ्न सक्छ, स्ट्रेसको कारण त्यो पनि हुनसक्छ। त्यो अनि तपाईँले एउटा कुरा जस्तो मैले एउटा केस चाहिँ के छ भने मैले रिजल्ट हुन्छ भनेको थिएँ, त्यो हप्ता रिजल्ट भएन कुनै हप्ता, अनि धेरै विद्यार्थीहरूले फोन गरे सर रिजल्ट भएन। अनि मैले परीक्षाको साथीलाई सोधेँ किन भएन भन्दा फलानु 3जनाले ग्रेड बुझाउनु भएको छैन भने। अनि मैले फोन गरेँ सर के भएको भने, अनि जसलाई फोन गरेँ उहाँ एकदम सिनियर, सर मैले सबै गरिसकेँ, ग्रेडिङ सिट छ, ग्रेड सिट छ, मलाई चाहिँ यो चेस्ट ऊ भयो, हार्टको प्रब्लम भएकोले म नर्विकमा हस्पिटलाइज भएको छु भन्नु। अनि मैले विद्यार्थीहरूलाई, हाम्रो चाहिँ ग्रुप छ क्या, मेलिङ ग्रुप छ, मेलिङ ग्रुपमा यो यो कारणले तपाईँको रिजल्ट ढिलो भयो, उहाँले अहिले चाहिँ उहाँ ग्रेड सिट रेडी छ, घरमा छ, उहाँ हस्पिटलाइज हुनुभएको छ। त्यही भएर त्यो समस्याको चुरोमा पुग्नुभयो भने तपाईँलाई स्ट्रेस हुँदैन, बुझ्नु भएन क्या त। जस्तो अस्ति एउटा विद्यार्थीको एप्लिकेसन आयो, मेरो यो कारणले चाहिँ मेरो यो भयो भनेपछि, अनि मैले त्यसलाई के गरेँ, मैले चाहिँ नि उहाँको के भएर रहेछ भन्ने कुरो एचओडीलाई बुझेर त्यहाँ कुराकानी गरेँ।
जस्तै यो अलिकति पब्लिकमा एज अ इन्स्टिट्युसनको लिडरले होइन एउटा हाँस्नुपर्छ होला, मुस्कान देखाउनुपर्छ होला होइन, त्यो बाध्यता पनि हुन्छ कति ठाउँ होला। एज अ लिड गरिसकेपछि एकान्त चाहिँ कतिको, एकान्तमा कतिको हाँस्न सक्नुहुन्छ सर?
मलाई एक दिन मेरो वाइफले के भन्यो भने, अनि तपाईँ के गरेर बोल्नुहुन्छ, कोसँग बोल्दै हुनुहुन्छ भन्यो कि, भन्यो के भने म त्यो दिन दिउँसो हामी छलफल गरिरहेका थियौँ, एउटा रमाइलो कुराकानी भएको थियो यस्तै, जो हामीले चाहिँ अब ह्युमरको कुराकानी गरिरहेका थियौँ, त्यो मैले चाहिँ एक्कासी सम्झेँ, म हाँसेछु क्या। त्यसैले म प्रशस्तै एक्लै बोल्छु यो कुरो। अब यो मलाई फेरि मेरो वाइफले एक दिन के भन्यो भने, उनले अब मेरो ढोका बाहिर रहेछन्, भित्र बोलेछ, कोसँग बोल्छ यो मान्छे? म क्लासको प्रिपरेसन गर्दैछु, यहाँ ऐना छ, म यो क्लासको प्रिपेयर गरेँ हो, अन्यथा नरोज भनेर भने कि मेरो वाइफलाई। अनि त्यो चाहिँ मसँग छ, I do that, I do lots of rehearsal of my presentation. मेरो प्रेजेन्टेसनको, मेरो म स्लाइड बनाउँदा, एक्टिभिटी डिजाइन गर्दा म प्रशस्त, मेरो एउटा स्पेस घरमा भाडामा दिएको छैन कसैलाई, घर सिँगै खाली छ र मेरो कोठालाई चाहिँ मैले त्यो डिजाइन गर्ने स्पेस बनाएको छु आफ्नो लागि।
अब यो कुनै संस्थाको जीवनमा वा कुनै व्यक्तिको जीवनमा होइन एकदम महत्त्वपूर्ण कुरा पैसा। लास्टमा कुनै इनिसिएटिभ सुरु गर्न ठिक्क परेको हुन्छ, रिसोर्स हुँदैन, गर्न सकिँदैन होला होइन, वा आफ्नै पर्सनल लाइफमा पनि कति त्यस्तै भइरहेको हुन्छ। अब एउटा इन्स्टिट्युसनको एउटा पार्ट लिड गरिरहँदा त्यहाँ पनि एउटा अर्थ पैसाको त आवश्यकता परिरहेको हुन्छ। अब हामीले कति पैसा आउने सोर्सहरू देख्छौँ, स्टुडेन्टको फी होला वा गभर्मेन्टले प्रोभाइड गर्ने कति कुरा होला, त्यो अरू चाहिँ त्यो अर्थ व्यवस्थापन अब चाहिँ आफ्नो युनिभर्सिटीलाई होइन अगाडि बढाउनको लागि कसरी गर्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
अघि पनि मैले तपाईँलाई भने, नेपालमा मान्छेहरू एकदमै लोभी हुँदै गयो, पैसा हुने मान्छेहरू, त्यो एकदम यथार्थ हो कि। तर मलाई चाहिँ अब मैले एक्जिस्टेन्सलाई धन्यवाद के दिनपर्छ भने विद्यार्थी नै मुख्य स्रोत हो एउटा हाम्रो लागि, र विद्यार्थीलाई पनि हामीले स्कलरसिप दिएका छौँ विभिन्न काम गरेर, रिसोर्स राम्रैसँग जेनेरेट भएको छ एकदम। हामी फेरि फर प्रफिट इन्स्टिट्युसन होइनौँ, not for profit हौँ। हामीले चाहिँ शिक्षकलाई तलब दिने, कर्मचारीलाई तलब दिने बाहेक हाम्रो भनौँ न अरू सामाजिक कामहरू हामीले गर्नलाई हामीलाई चाहिँ थ्याङ्कफुल्ली होइन त्यो कन्टिन्यू पनि भइरहोस् र त्यो चाहिँ भइराखेको छ। अब त्यसको एउटै कुरा भनेको चाहिँ तपाईँको के हुनु पर्दो रहेछ, एउटा तपाईँलाई उदाहरण अर्को दिन्छु। स्टुडियो सिटी भन्ने अस्ट्रेलियन एउटा कम्पनी आयो, उनले यहाँका एआईका जाने बानेका धेरैलाई खोजी नीति गर्यो, म $5000 दिन्छु सिड फन्डिङको रूपमा, 2.5 करोड 3 करोड पर्ने एउटा मसँग चाहिँ यो प्लेटफर्म छ, त्यो युज गर्ने मान्छे खोजौँ भनेर। अनि कसैले भनिदिएछ, काहीँ भेटिनँ भनेपछि को हो त भन्दाखेरि हामीसँग पहिले सम्पर्क गरेको थियो, फलान फलान मान्छेहरू छन् जाऊ भनेछ, आयो। हेर्नुहोस् है, यो आयो, त्यो हामीसँग इमेल करेस्पोन्डेन्स चाहिँ भयो, तर अब कम्प्युटर साइन्स इन्जिनियरिङ पढाइ हुने नेपालमा यत्रो संस्था छन्, हामी कहाँ आयो, ल तिमीहरू चाहिँ गर्छौ अरे, ल यो रिसर्च गर भने। अहिले हामीले तिनीहरूकोसँग काम गर्दैछौँ। यसरी सरप्राइज, यसलाई चाहिँ मैले अघि पनि भने नि, एक्जिस्टेन्सलाई मैले साह्रै धन्यवाद दिनुपर्छ कि त्यसरी धेरै सरप्राइज ऊ चाहिँ हामी कहाँ भएको छ, विशेष गरी चाहिँ विदेशीहरू, त्यो हामीले खोजेर ल्याएकै होइन। एउटा फिनल्यान्डको एउटा टिम आयो, नेपालमा टिचर एजुकेसनमा काम गर्ने त तिमीहरू पो हो अरे ल भनेर भन्यो। र अस्ट्रेलियन टिम आयो, अर्को टिम आयो, त्यसरी नै कुराकानी गर्यो। इन्डियाबाट अहिले धेरै अप्रोच हामी कहाँ त्यसरी नै भनेर आइरहेको छ,
कहिलेकाहीँ अब त्यसरी आउँछ तपाईँहरूलाई होइन स्रोतको कुरा, कहिलेकाहीँ चाहिँ पैसा नआउँदाखेरि अप्ठ्यारो परेका कति परियोजनाहरू रोकिएका पनि त
केसहरू छन् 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 छन्
होला नि होइन? त्यो बेला त तनाव हुन्छ, अघि तनावको कुरा पनि गऱ्यौँ, त्यो बेला कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो छ। अब त्यसलाई हामी दुईवटा ढङ्गले गर्छौँ। एउटा हामी फ्याकल्टीहरूकै थ्रुबाट हामी आफैले पनि काम गर्छौँ, किन फ्याकल्टीलाई हामीले स्यालेरी दिएका छौँ, टिएडिए दिन सक्छौँ होइन। त्यो गर्दाखेरि कतिपय कम्युनिटीमा गर्नुपर्ने कामहरू गरौँ भन्छौँ हामी। हाम्रो चाहिँ त्यो अहिले के छ, आँट पनि छ। अनि एकजना तपाईँले यदि वारेन बफेट होइन, उनको एउटा चाहिँ म उनको धेरै पढ्छु, म उद्योगपति हुन पढे होइन, तर उनका धेरै कुरा मलाई मनपर्छ। उनको काम गर्ने स्टाइल, उनले जीवनलाई हेर्ने दृष्टिकोण। उनले एउटा कुरा के भनेका छन् भनेदेखि money is a process, not the something that you need before you start the work. Money, पैसा भनेको प्रक्रिया हो। प्रक्रिया कसरी हो त भन्दाखेरि चलायमान रिसोर्स हो क्या, तपाईँ आफै रिसोर्स हो होइन। त्यो हिसाबले हेर्नुभयो भने I think money comes some day, existence knows that these people are doing good thing, अनि त्यतिखेर काहीँ न काहीँबाट जुट्छ। त्यो चाहिँ भइरहेको छ अहिले।
सरले छोटो छोटोमा एक एक लाइनमा मात्रै जवाब दिनु होला, रिक्वेस्ट चाहिँ हामी पालै पालो प्रश्न सोध्नेछौँ। यो चाहिँ कति सरकै लिडरसिपबारे वा सरको अब्जर्भेसनबारे पनि एउटा म सोधिहाल्छु। यो वर्तमान शिक्षा मन्त्रीको एउटा स्ट्रेन्थ एउटा विकनेस चाहिँ सरले के देखिरहनु भएको छ?
होइन, यस्तो रहेछ, उहाँ धेरै एग्रेसिभ हुनुभयो होइन,
वा भनेको अहिलेको शिक्षा मन्त्री कुमार श्रेष्ठ।
शिक्षा मन्त्री अलिक बढी एग्रेसिभ, अलिक बढी इम्पोजिङ देखिन्छ होइन। काम त्यही हो तर अलिकति उहाँको काम राम्रो छ, त्यो चाहिँ एकदम उहाँले भन्न खोजेको कुरो त्यही नै हो, तर त्यसलाई चाहिँ अलिकति पार्टिसिपेटरी, अलिकति सहभागितामूलक गरिदियो भने स्लो चाहिँ हुन्छ तर काम राम्रो हुनसक्छ।
कुन राजनीतिज्ञले चाहिँ शिक्षालाई साँच्चीकै नेपालमा महत्त्व दिएको छ जस्तो लाग्छ सरले अहिलेसम्मको यसो हेर्दाखेरि तपाईँलाई?
यो त बडो अप्ठ्यारो क्वेसन होइन। अहिलेको शिक्षा मन्त्री पनि राजनीति, अब यदि उहाँलाई राजनीतिज्ञ उहाँलाई नराख्दाखेरि टप लिडर भन्न खोजे तपाईँले, यसो नभन्दा हुँदैन, नभन्दा मैले चाहिँ यस्तो यसमा मैले ठ्याक्कै यही भन्दा चाहिँ दिनुपर्ने महत्त्व कसैले पनि दिएको छैन, मैले यति भन्छु।
उहाँले नराखेर अहिलेको हुन्छ, मिल्छ त्यो।
यो टियुले केयुबाट सिक्नुपर्ने एउटा कुरा के हो जस्तो लाग्छ सर?
टाइम, क्यालेन्डर र टाइमलाई चाहिँ म्यानेजमेन्ट गरियो भने त्यो सिक्नुपर्छ जस्तो लाग्छ। क्यालेन्डर म्यानेजमेन्ट चाहिँ केयुको पनि पर्फेक्ट चाहिँ छैन होइन, तर टियुको जस्तो साह्रै भद्रगोल त होइन हाम्रो, एक दुई महिना ढिलो हुन्छ हाम्रो पनि कतिपय कुराहरू,
त्यसो भए केयुले चाहिँ टियुबाट सिक्नुपर्ने कुरा के हो सर?
केही पनि छैन अहिले सिक्नुपर्ने, अहिले छैन। अहिले चाहिँ धेरै अब नियम कानुनलाई मात्रै ब्युरोक्रेटाइजेसनलाई कतिपयले टियुमा नियम कानुन खतरा छन् भन्छन्, त्यसले विश्वविद्यालय ब्युरोक्रेसी होइन, विश्वविद्यालय इनोभेसनको ठाउँ। करिकुलम चेन्ज गर्ने 1.5-2 वर्ष लाग्यो भने त गडबड भइहाल्यो नि त।
अर्को चाहिँ सरलाई यो नेपालमा मनपर्ने एजुकेटर कोही हुनुहुन्छ भने किन?
एजुकेटरको कुरा गर्नुभयो भनेको शिक्षा लाग्नुभएको साथीहरू होइन, यसमा त एउटा भन्यो भने अर्को रिसाउनु होला होइन, यो बडो अप्ठ्यारो प्रश्न।
हजुर, कोही शिक्षामा लाग्नुभएको अरू?
मलाई लागेको चाहिँ अब धेरै छन्। ज्ञानोदयको रिटायर्ड हेड टिचर चाहिँ मलाई गजब लाग्छ, भेटेको धनञ्जय शर्मा होइन, उहाँसँग राम्रो यो प्राग्मेटिक ओरिएन्टेसन छ क्या, स्कुल कसरी राम्रो बनाउने होइन।
धनञ्जय शर्मा सर, किन सर?
अब म जस्तो मान्छे त हामी त फिलोसफीको कुरा गर्छौँ नि त, फिलोसफी सुन्दा गजब देखिन्छ, अभ्यास देखिँदैन हो, त्यो हिसाबले चाहिँ उहाँको अभ्यास र त्यो दृष्टिकोण देखिन्छ,
अब नेपालमा पिएचडी गर्नेको सङ्ख्या पछिल्लो समयमा अलिकति यसको सङ्ख्यात्मक रूपमा पनि बढेको देखिन्छ।
बढेछ।
अब त्यसको क्वालिटी के कस्तो हो अझ तपाईँहरूले बढी बुझ्नुहुन्छ, पब्लिकले त्यति बुझ्दैन।
हो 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 हो
पब्लिकले के सुन्छ भने कतिजना डाक्टर बने, कतिजनाले पिएचडी गरे भन्ने कुरा बुझ्ने हो।
हो
के कारण रहेछ सर नेपालको के फन्नी केही कारण छ डाक्टर पिएचडी गर्नै पर्ने? मैले त डाक्टर मेरो अगाडि नामको अगाडि थप्नै पर्छ भन्ने केही फन्नी कारणहरू छन्?
स्टेटस सिम्बल फलानु साथीले गर्यो म पनि गरौँ भन्ने मुख्य त्यो देखिन्छ धेरै जसो।
खोज अनुसन्धान होइन,
होइन, एकदम थोरै मान्छे मात्रै पढ्नलाई नै आएको छन्, नत्र चाहिँ एडमिसन हुनु नै ठुलो कुरा मान्ने पनि छन्। पिएचडीमा एडमिसन गरेको छु भनेर हिँड्ने मान्छे, म त क्लासै लिन्छु नि,
एडमिसन गर्ने बाहिर मैले यो गरिरहेको छु भन्ने, तर पुरा नगर्ने पनि छन् होला नि,
गरिरहेको छु भन्ने धेरै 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 पुरानो। हामीले अहिले पछाडि एउटा उ गर्दाखेरि चाहिँ मान्छे छोड्छन् क्या, एक वर्षभित्रमै छोड्छन्, किनभने यिनीहरूले त पेल्ने रहेछन्, काम गराउने रहेछन्, लाखर लुखुर गर्न पाइने रहेछ भन्ने, पाइँदैन भन्ने भएपछि चाहिँ छोड्नेको सङ्ख्या अहिले बढेको छ हामी कहाँ पनि।
सजिलै डिग्री पाइँदैन रहेछ भन्ने।
यो आजको युवा पुस्ताले अलिकति हाम्रो जस्तो पुस्ताले, सरभन्दा पछिल्लो पुस्ताले चाहिँ सरबाट के सिक्नुपर्छ जस्तो लाग्छ यहाँको जीवनबाट?
होइन, मैले चाहिँ ठ्याक्कै उल्टो भन्छु। मैले विश्वविद्यालयमा पनि साथीहरूसँग भन्दा मैले चाहिँ युथहरूसँग काम गरेँ, आफूभन्दा पछिल्लो पुस्तासँग, अघिल्लो होइन कि अघिल्लो पुस्तासँग त हामी गरि नै हाल्छौँ। मैले भने सुरेश राज शर्मासँग, केदारनाथ श्रेष्ठ, मनोज वाग्ले, विद्यानाथ कोइराला लगायत यिनीहरूसँग मैले काम गरेँ भने नि, तर तल्लो पुस्तासँग काम गर्न चाहिँ हामीले सिक्नु पर्छ। म चाहिँ त्यही गर्छु। मेरा अहिले वर्किङ कलिगहरू चाहिँ एउटा 22 वर्षको छ, यङ्गेस्ट वान होइन, त्यसदेखि पछि गएर एउटा ठुलो सङ्ख्यामा 25देखि 35 वर्षको बिचको ग्रुप छ, ठुलो सङ्ख्या छ त्यो। अनि तिनीहरूसँग काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ मभन्दा पछिल्लो पुस्ताले पनि त्योभन्दा अर्को पुस्तासँग त्यसरी नै काम गरोस् भन्ने लाग्छ।
इन्ट्रेस्टिङ लाग्यो है उहाँको। अब आफ्नो अनुभवबाट धेरै कुराहरू मेरो लागि पनि लर्निङ भयो। यही देशमा बसेर केही गरौँ भनेर विजयजीले पनि त्यही भयो होला होइन।
हजुर एकदमै।
उहाँको मलाई एकदम मन परेको पार्ट चाहिँ यो कुराकानी हुँदै जाँदाखेरि तपाईँ अलिकति परिणाममुखी लिडरसिप, अलिकति आउटकममुखी हुनुपर्छ भन्ने लाग्यो।
हो
सम्भवतः त्योले पनि तपाईँलाई कुनै दिन एउटा सामान्य साधारण गाउँको एउटा सरकारी स्कुलमा शिक्षक बन्ने सपना देखेको व्यक्ति आज काठमाडौँ विश्वविद्यालयको डिन र तपाईँको इन्टरनेसनली आफ्नो तरिकाले पनि प्रस्तुत हुनुभएको छ।
हो
सम्भवतः परिणाममुखी नेतृत्वको गुण देख्यौँ सर, मैले त देखेँ सर। विजय के पाउनु तपाईँले?
मैले पनि सरले जुन सपाट रूपमा आफ्नो कुराहरू एकदम अथेन्टिक भएर सेयर गर्नुभयो आजको कन्भर्सेसनमा, सुरुदेखि नै आफ्नो कलिगहरूसँग काम गरेको अनुभव, पोलिटिसियनसँग काम गरेको अनुभव, कर्मचारी तन्त्रसँग अनि टिप्सहरू पनि दिनुभयो, त्यो चाहिँ आज एकदम मजा लाग्यो मलाई पनि सुन्नको लागि।
मलाई अर्को हजुरको त्यो मन परेको चाहिँ पार्ट भनेको चाहिँ अप्रिसिएट गर्ने लायकको, अप्रिसिएट गर्नुपर्दा त्यो निरन्तरता तपाईँको देख्छु क्या मैले, एकदम त्यो कन्टिन्युटी देखाएको छु क्या। सम्भवतः त्यही कुराले पनि तपाईँलाई यहाँसम्म पुऱ्यायो। कतिजना मान्छेहरू बिचमै नेतृत्व तहमा आए पनि थाक्छन् मान्छेहरू, क्लासरुम जानै थाक्छन्। 30 वर्षसम्म तपाईँ दौडिनु भएको छ, हिँड्नु भएको छ होइन, विभिन्न सरोकारवालासँग ठोकिनु भएको छ, कति ठाउँमा उहाँहरूको इगो ब्यालेन्सका लागि नमस्कार पनि गर्नुभयो होला, कति ठाउँमा भन्नुपर्ने कुरा भन्नुभयो होला। त्यो निरन्तरताको उहाँको राम्रो एउटा कन्टिन्युटीको।
अहिले हो, मैले पछाडि सिकेको अघि भन्न छोटेको चाहिँ मैले रिसाउने होइन, मैले रिस देखाउने ठाउँमा त देखाइन्छ, तर रिसलाई भर्सको मिनिमाइज गर्ने लिडर हुनलाई चाहिँ तपाईँले एङ्गरलाई भित्रैदेखि रिस उठे पनि त्यो चाहिँ देखाउनु हुँदैन भन्ने लाग्छ कि, किनभने त्यसले काहीँ पनि पुर्याउँदैन। It doesn't take you anywhere. तपाईँलाई कामै हुँदैन क्या। अब रिसाउनु भएपछि त त्यो सक्यो नि त, बाटै बन्द भयो। त्यसैले त्यो हो कि जस्तो लाग्छ।
अरू केही लाग्छ विजयजी? मलाई त इन्ट्रेस्टिङ
अर्को मैले चाहिँ सरको देखेको एउटा त्यो संसार पनि बुझ्नुपर्छ र हाम्रो एकदम ग्रास रुटमा पनि पुग्नुपर्छ, एकदम ह्युमिलिटी लिएर भन्ने त्यो अर्को एकदम स्ट्रङ साइड लाग्यो।
ए बुझ्नुपर्छ। हो हो हो
त्यसको लागि एकदम धेरै धन्यवाद पनि सरलाई।
अर्को स्ट्रङ पोइन्ट चाहिँ मलाई लागेको जस्तो नेपालको शिक्षामा समस्या छ होइन, युवाहरूलाई यहीँ केही काम गरेर गर्नुपर्छ भन्ने त्यो एउटा तपाईँको आफ्नो बुझाइ छ नि, त्यो पनि मलाई मन पऱ्यो कि त्यो पार्टमा।
हो हो हो
I think त्यो चाहिँ हामी जस्तो युवाहरू जो चाहिँ 20-30 वर्षको उमेरमा ऊर्जा भएको, सपना भएको उमेर समूहका लागि चाहिँ त्यसले राम्रै प्रेरणा दिन्छ जस्तो लाग्छ। त्यो पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो उहाँको।
अनि कति अर्को लास्टमा एउटा भनिहाल्छु, कति चाहिँ अर्को सरको जेनेरेसनको एउटा मान्छेहरूमा त्यो फ्लेक्सिबिलिटी, थटमा फ्लेक्सिबिलिटी वा अघि सरले पनि भन्नुभयो त्यो अर्को आफूभन्दा तलको जेनेरेसनसँग सिक्ने हुटुटीहरू त्यस्तो बानी देखिँदैन सरको, त्यो पनि देखेर एकदमै इन्सपायर्ड भयो सर।
प्लिज प्लिज,
Thank you. मेरो मुख्य कुरै त्यही हो। अहिले मैले भन्ने गरेको नै म त एकदम अब मैले के भनौँ, कर्टिनमा 5 वर्ष 6 वर्ष पढेँ, युरोपमा बिताएँ, अमेरिकामा केही समय बसेँ।
यो त हामीले हजुरको प्रशंसा गरेको क्या सर, प्रशंसा भनेको हामीलाई मन परेको हुनाले चाहिँ भनेको। अब हाम्रो कार्यक्रममा यो संवाद साधारण संवाद भएको हुनाले हामी खुलेर कुरा गरेर। अब जाँदा जाँदै सरलाई संसारका महानतम व्यक्तित्वहरू भनेर हामी भन्छौँ, जस्तो अल्बर्ट आइन्स्टाइन, उनको बारेमा मैले धेरै भन्न नपर्ला, उहाँ आफै पनि आफ्नो हबी रुचि भनेको उहाँ भायोलिन बजाउनुहुन्थ्यो। नेपालका एकदमै राम्रो राजनीतिक कर्मी भनेर हामी बीपी कोइरालालाई चिन्छौँ। उहाँ चाहिँ राजनीतिक कर्मी मात्रै होइन, एउटा सफल राजनीतिज्ञ मात्रै होइन, उहाँ चाहिँ सफल लेखक पनि हो, साहित्यकार पनि हो।
साहित्यकार।
अब तपाईँको गान्धीको कुरा गर्ने हो भने उहाँ आफै लेखक पनि हुनुहुन्थ्यो होइन विजयजी? त्यो बाहेक तपाईँको बाराक ओबामा त आफै बास्केटबल प्लेयर हुनुहुने, सफल राजनीतिज्ञ त हुन् नै। नेतृत्व तहमा रहेको व्यक्तिहरूका आफ्नै रुचिहरू हुँदो रहेछन् कि अरू पनि सम्भवतः उहाँहरूले एक्सप्लोर गर्ने एउटा समय पाउनुहुन्छ होला या आफूले व्यवस्थापन गर्नुहुन्छ होला। हजुरको त्यस्तो केही छ सर जो आफूलाई चाहिँ यसो रुचिलाई यसो कतै फरक ढङ्गले आफू व्यक्त हुने कि? कोही खेलमा हुन्छन्, कोही साहित्यमा हुन्छन्, कोही चाहिँ सङ्गीतमा हुन्छन्, तपाईँ केमा व्यक्त हुनुहुन्छ?
म चाहिँ अब त्यस्तो एकदम धेरै त भन्दैन, तर म आफू सामान्यतया विद्यालयदेखि नै कविता लेख्ने। म पहिले छन्दमा लेख्थेँ स्कुलमा पढ्दा, र स्कुलमा मैले म अब तपाईँ पनि देवकोटा पढ्नुभयो, लक्ष्मी प्रसाद देवकोटाको जुन स्वच्छन्दतावाद छ, सायद त्यसैले होला क्या मलाई यो ट्रेडिसनल डिसिप्लिनबाट बाहिर निस्केर काम गर्नुपर्छ भन्ने सिकाएको, सायद त्यसले पनि होला। त्यो रोमान्टिसिजम जुन हो नि देवकोटाको, चाहे त्यो पहाडी जीवन भन्ने निबन्ध होस्, चाहे के अरे शाकुन्तल, सुलोचना, मुनामदनसम्म, यस मुनामदन अफकोर्स, मुनामदन त मैले पुरस्कारै पाएको, कवितामा फर्स्ट भएर मैले पुरस्कारै पाएको किताब हो मुनामदन। त्यसले गर्दा म कविता यो साहित्यतिर लाग्नुपर्ने मान्छे हो। त्यो हिसाबले हेर्दा मेरो विद्यालय जीवनमा त्यो कम्पिटेन्सलाई यदि फर्केर हेऱ्यो भने मलाई पढाउने टिचरहरूले त्यसो भन्नुहुन्छ। त्यसैले म अलिअलि कविता लेख्छु कहिलेकाहीँ फुर्सदमा, निकै भयो अहिले भ्याएको छैन र तर मैले बिचबिचमा फुर्सद भने पनि अब त्यो पनि डिफाइन गर्ने कुरा हो, केलाई फुर्सद भन्ने केलाई नभन्ने होइन।
भनेको सरको चाहिँ कवितामा विशेष रस छ, त्यहाँ के रसपान गर्न मिल्छ नि होइन?
केही रुचि छ, मिल्छ, मैले केही ल्याएको छु। मैले जस्तो म चाहिँ अलिकति व्यङ्ग्य, यो ह्युमर एज पेडागजी भन्नेमा पनि मेरो इन्ट्रेस्ट छ।
प्लिज प्लिज सुनौ।
हामी त्यसमा अलिकति स्ट्यान्डर्ड एकाडेमिक ह्युमरलाई कसरी टिचिङ मेथडमा प्रयोग गर्न सकिन्छ। अनि मैले कहिलेकाहीँ कक्षामा विद्यार्थीहरूसँग जस्तो पोएट्री एज डेटा भनेर पनि, डेटा अथवा इन्टरप्रिटेसन भनेर पनि हामी पढाउँछौँ कहिलेकाहीँ यो पिएचडी एमफिल लेभलको रिसर्च मेथडमा। 2021मा लेखेका केही कविता छन्। एउटा चाहिँ कवि हुने धुनमा भात डढेपछि न मन कविमय भयो न तन भातमय भयो।
कवि हुने धुनमा भात डढेपछि
धुनमा भात डढेपछि न मन कविमय भयो न तन भातमय भयो।
ब्युटिफुल सर, फेरि सुनौँ न यो।
अनि कवि हुने धुनमा भात डढेपछि न मन कविमय भयो न तन भातमय भयो।
नमन सरलाई त हामी अब डिन, त्यसमा पनि प्रोफेसर, त्यसमा पनि गणितसँग बढी निकट भनेर हेरिन्थ्यो। सँगसँगै तपाईँसँग यो कवित्व पनि रहेछ, कवि एउटा कविको चेत, तपाईँसँग कविताको चेत रहेछ, एकदम खुसी लाग्यो होइन जी। आज यत्रो कुराकानी गरियो, रमाइलो लाग्यो मलाई त,
कुनै दिन भविष्यमा सरसँग अलिकति यो म्याथ र रोमान्टिसिजममा कुरा गर्ने मन छ।
किनभने त्यो गर्न सकिने धेरै देखिसक्यो आज पुरै होइन, लिमिटदेखि लिएर इन्फिनिटीसम्मको कुराहरू कवितामा देखियो। एकदम खुसी लाग्यो सर। यो छोटो बसाइ त नभनौँ, तथापि हामीले छोटो गर्ने प्रयास गऱ्यौँ। आफ्नो नेतृत्व जर्नी तपाईँले मजाले सेयर गर्नुभयो। यो महत्त्वपूर्ण समयका लागि हाम्रो यो नलेज विकल्प नलेज सिरिज अन्तर्गतको नेपालमा काम कसरी गर्ने भन्ने श्रृङ्खलामा यहाँलाई स्वागत गर्न पायौँ, यहाँका अनुभवहरू हामीले सुन्न पायौँ, एकदम खुसी लागेको छ। विशेष अन्त जाँदा जाँदै।
हस्, धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। हस्।